2082 साल भदौ 23 गते जुन राज्यले नरसंहार मचायो, हाम्रा कलिला युवाहरूले आफ्नो जीवन गुमाउनु भयो। त्यो 23 गतेबाट आज 13 दिन पुगेको हुनाले सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको आत्माको शान्तिको कामना गर्दै यो माइतीघर मण्डलामा हामीले स्रष्टा पदयात्रा नेपाल नामको संस्थाको ब्यानर मुनि रहेर देशभरिका लेखकहरू एकीकृत भएर यो चाहिँ नि साङ्केतिक रूपमा आत्माको शान्तिको कामना गर्दै यो बत्ती बालेका छौँ। अब हाम्रा दिनहरू कुनै पनि दिन अँध्यारो हुनु नपरोस्। हाम्रा शहीदहरूले देखेको सपनाहरू सधैँ अब पुरा हुने दिशातर्फ जान सकोस्।
जायज आवाजलाई चाहिँ नि सत्ता पक्षबाट जुन दमन गरियो, दबाइयो, त्यसले गर्दाखेरि यो मुलुकमा धेरै नै जनधनको क्षति भयो। यो जेनजी पुस्ताको सही आवाज कहिले पनि नमरोस्, दीप जसले चाहिँ प्रज्वलित होस्, जसले ज्यान गुमाउनु भएको छ उहाँहरूको यो ज्ञान सफलीकृत होस् भन्दै आज हामी उहाँहरूको मृतक जो चाहिँ शहीद हुनुभयो उहाँहरूको चिर आत्माको शान्तिको कामना गर्दै हामी यहाँ चाहिँ दीप प्रज्वलित गरेका हौँ। यो स्रष्टा पदयात्राको तर्फबाट हो। र यसपछि हामी प्रेस क्लबमा जान्छौँ र त्यहाँ हाम्रा भनाइहरू, यस विषयका चाहिँ हाम्रा कविताहरू त्यहाँ हुन्छन् र हामी कसैको पनि पक्षमा छैनौँ, सत्यको पक्षमा छौँ। हामी साहित्यकारले जे देखेका छौँ, जे अनुभूत गरेका छौँ, ती कुराहरूलाई आफ्ना रचनामा बिस्तारै हामी लेख्दै जानेछौँ र हाम्रा यी चाहिँ नि रचना भोलिको लागि इतिहासको रूपमा चाहिँ काम आउने, इतिहासको रूपमा चाहिँ गरिने पक्कै पनि छ। त्यो विश्वास साथ नै हामी यहाँ आएका हौँ। धन्यवाद।
देश भनेको भूगोल मात्र होइन, देश भनेको त सक्कली रूपमा भाषा, भेष, संस्कृति, धर्म यी सबैको साझा रूप देश हो र त्यसमा राष्ट्रियता हुन्छ।
बलिदान गरेका थियौँ, जुन सपना देखाएको थियौँ, ती अपुरा सपनाहरूलाई आजका जेनजी पुस्ताहरूले वास्तवमै गतिलो ढङ्गले उठाएका छन्।
पनि 13औं दिनमा उहाँहरूको चिरात्माको शान्ति।
जिद्दीवाला मुसो दुलोतिर पस्यो, घन्टी खस्यो जालले।
उसको आयु र दीर्घायु के हुन्छ त्यो पनि विदेशी महाप्रभुकै सेटिङमा।
आदिको केन्द्रबिन्दु यहीँबाट सुरु हुन्छ। भूकम्पको पराकम्पले नढलेको सिंहदरबार, यहाँ सुनिने चर्को।
निस्तेज पार्न खोज्दै उसका प्रभावहरू निम्त्याउँदैछन् अक्षरहरू।
यो प्रश्नको उत्तर पाइएन, आवाज हाम्रो किन खाइएन।
सम्भावनाको बिहानी हो, रेटिएर पनि मिठो धुन बोलिरहने सारङ्गीले झैँ शोक गीत गाउँदै।
उदास आँखा, उदास आँखा, मिलनको आशामा।
अलि भ्रष्टाचार गर्ने, गुन्डा पाल्ने अनि भोट जित्ने अनि त्यहाँ गएर फेरि रजाइ गर्ने।
पीडामा रुँदा आँसुले भिजे थाल्थे।
देशको भूगोललाई आफ्ना खुट्टाले टेकेर देशको संस्कृतिलाई नजिकबाट बुझेर साहित्य सिर्जना गर्ने संस्था हो। विगत 8 वर्षदेखि देशका विभिन्न भागहरूमा पैदलै भ्रमण गरी यथार्थ विषयवस्तुको सङ्कलन गरी आफ्ना रचनाहरूमा स्रष्टा पदयात्रा नेपालले सृजनाहरू प्रस्तुत गर्दै आएको छ। आज हामी 98औं श्रृङ्खलामा रिपोर्टर्स क्लबको हलमा भेला भएका छौँ। मुलुकले गएको भदौ 23 गते बर्बर हिंसाको सामना गर्नु पर्यो। हाम्रा भर्खरका युवा अवस्थामा प्रवेश गरेका भाइ बहिनी, छोराछोरी, भतिजा भतिजीहरूले अनागमा राज्यको शिकार भएर जीवनको आहुति दिनु पर्यो। आज उहाँहरूले आहुति दिएको 13औं दिन, 13औं पुण्यतिथिको दिनमा हामीले माइतीघर मण्डलामा शान्तिको दीप, उहाँहरूको आत्माको शान्तिको कामना गर्दै दीप प्रज्वलन गरेर माइतीघर मण्डलाबाट भृकुटी मण्डपको यो रिपोर्टर्स हलमा हामी आइपुगेका छौँ। हामी मुलुकलाई अगाडि कसरी बढाउन सकिन्छ, लेखकहरूको भूमिका के रहन्छ, सिर्जनाहरूबाट, रचनाहरूबाट हामीले अगाडि बढाउनेछौँ।
कार्यक्रमलाई हामीले औपचारिक ढङ्गले अगाडि बढाउने निधो गरेका छौँ। कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन स्रष्टा पदयात्रा नेपालका उपाध्यक्ष विमल प्रसाद अर्यालज्यूलाई अगाडि आमन्त्रण गर्दछु। उहाँ अभिनव साहित्य समाजको पनि उपाध्यक्ष हुनुहुन्छ, हाम्रो पनि उपाध्यक्ष। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालका अध्यक्ष भाषाविद प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल सरलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन संस्थाका अध्यक्ष शीतल गिरीज्यूलाई पनि आमन्त्रण गर्दछु। यसै गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा कविताको माध्यमबाट बुलन्द आवाज उठाउँदै नेपाली जनतालाई जागृत बनाउँदै आउनुभएको कवि माधवलाल श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ घुम्ती कवि गोष्ठीको अध्यक्ष, स्रष्टा पदयात्रा नेपालको सदस्य हुनुहुन्छ। यसै गरी भैरव पुरस्कार गुठीका सचिव बसन्त प्रसाद रिजालज्यूलाई पनि अगाडि आमन्त्रण गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल लेखक सङ्घका उपाध्यक्ष, हाम्रा स्रष्टा पदयात्रा नेपालका आजीवन सदस्य संस्कृतिविद डाक्टर शशि थापा पण्डितज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी स्रष्टा पदयात्रा नेपालको जनसम्पर्क विभागका प्रमुख राजनीतिज्ञ डाक्टर बालचन्द्र मिश्रज्यूलाई पनि अगाडि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी स्रष्टा पदयात्रा नेपालका सम्पूर्ण पदाधिकारी मित्रहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। आज हामीले लेखकको धारणा, लेखकका रचनाहरूबाट प्राप्त गर्ने सन्देशहरू श्रवण गर्नेछौँ र आजको यो कार्यक्रमको सञ्चालन गर्दैछु म स्रष्टा पदयात्रा नेपालको महासचिव गङ्गा प्रसाद भेटवाल। अब हामी ज्ञात अज्ञात शहीदहरूको आत्माको शान्तिको कामना गर्दै 1 मिनेट उठेर मौन धारण गर्नेछौँ। सुरु। धन्यवाद। सुशासनको पक्षमा, भ्रष्टाचारहीनताको अवस्थामा अगाडि लिएर जानुपर्छ र कवि लेखकहरूले ती आवाजहरूलाई आफ्ना रचनाहरूबाट बुलन्द गर्नुपर्छ भन्ने आशयका साथ हामी छौँ। हजुरहरूलाई र हामी सबैलाई स्वागत मन्तव्य राख्दै स्वागत गरिदिनु हुन र संस्थाका कुरा संक्षिप्तमा राखिदिनु हुन स्रष्टा पदयात्रा नेपालका अध्यक्ष शीतल गिरीज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। अध्यक्ष शीतल गिरीज्यू।
नगरपालिकाको पश्चिमी दक्षिणी किनारमा पर्ने, धेरैले नाम नसुनेको, त्यहाँका स्थानीयहरूले पनि नाम नसुनेको त्यो टाकुरा थियो। त्यो टाकुरामा त्यहाँ चौकोट देवी को एउटा थान थियो, मन्दिर होइन कि थान। त्यो थानमा जानको लागि जुकाहरूबाट टोकाउँदै, झाडी पन्छाउँदै हामी त्यहाँ पुग्यौँ। त्यहाँ जसले भाकल गरेका थिए ती मान्छेहरू मात्रै वर्षमा दुईचोटि जान्थे र त्यहाँ पूजा गर्थे। तर हामी त्यहाँ गएर सोधखोज गरेर चौकोट देवीको बारेमा जब हामीले लेख्यौँ, चौकोट देवी भनेको मञ्जुश्रीसँग सम्बन्ध जोडिँदो रहेछ। मञ्जुश्रीका तीनवटा शक्ति वरदा, मोक्षदा जस्तै जो वरदा र मोक्षदालाई हामी फुलचोकी माईको रूपमा लिन्छौँ, चम्पादेवीको रूपमा लिन्छौँ भने कान्छी बहिनी, तीनटा मध्ये कान्छी बहिनी चौकोट देवी भन्ने कुरा त्यहाँ लोकविश्वासमा लोकबाट हामीले त्यो कुरा थाहा पायौँ। त्यो कुराहरू हामीले अगाडि ल्याएर लेख्यौँ र आज हाम्रो सामु पुस्तक छ। तपाईँहरू छुट्टीको दिन जानुभयो भने कम्तीमा पनि आज त्यहाँ 150 जनाभन्दा बढी यात्रीहरू त्यहाँ पुगेको तपाईँहरू पाउनुहुन्छ। भनेपछि हामी तिनै कुराहरू लेख्छौँ, घरमा बसेर लेख्दैनौँ, कोठामा बसेर लेख्छौँ। र जुन कुराहरू देशको लागि हित गर्ने हुन्छ, जुन कुरा चाहिँ नि संस्कृतिको लागि हित गर्ने हुन्छ, इतिहासको कुनामा लुकिएको, इतिहासका पारामा चाहिँ भएका कुराहरूलाई कमसेकम उजागर गर्ने हामी प्रयास गर्छौँ। र यसरी कोठामा बसेर लेखेको कुरा असत्य पनि हुन सक्छ। त्यसो भएको हुँदा आफूले देखेर, भोगेर, अनुभव गरेर लेखेको कुरा चाहिँ नि सत्य हुन्छ। कमसेकम सिर्जनामा साहित्यकार चाहिँ नि, साहित्यकार भावनामा बग्ने प्राणी हो। भावनामा बग्दा बग्दै पनि साहित्यमा चाहिँ सत्य कुरा आउनुपर्छ भन्ने त्यो मान्यताले गर्दाखेरि यो स्रष्टा पदयात्राको स्थापना 2073 सालमा भएको हो र हामी 73 सालको मङ्सिरदेखि हामी निरन्तर रूपमा हामी क्रियाशील छौँ, हिँड्दै गइरहेका छौँ। केही महिना कोरोनाको कारणले हाम्रो यात्रा स्थगित हुनु पर्यो, त्यस अघि र त्यसपछिका यात्राहरू निरन्तर छ। र आजको यो हामीले अन्तको यात्रा चाहिँ स्थगित गरेर नयाँ परिवर्तनको लागि देशमा भएको व्यथितिहरूको लागि आवाज उठाएका सत्ता पक्षबाट जुन दमन भयो र चाहिँ नेपालका चाहिँ ती कलिला भविष्यको लागि शहादत गराउने जुन काम हो र आज त्यो घटना घटेको पनि 13औँ दिनमा उहाँहरूको चिरात्माको शान्ति, त्यति मात्र होइन उहाँका दुखीजनहरूप्रति अलिकति भने पनि केही सान्त्वना होस् र अर्को कुरो भविष्य पनि राम्रो बनोस्, त्यो सन्देश छर्नको लागि हामी यहाँ जम्मा भएका छौँ। दुःखद घडी भनौँ अथवा यस कार्यक्रममा यहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
अब रचना वाचन गर्नका निम्ति कवि वासुदेव पौड्यालज्यूलाई म अगाडि आमन्त्रण गर्दछु।
श्रद्धाञ्जली अर्पण भन्ने सिर्जना लिएर उपस्थित भएको छु। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि र उपस्थित सबै स्रष्टावृन्दहरूमा एकमुष्ट नमस्कार भन्दै म आफ्नो रचना यसरी वाचन गर्न गइरहेको छु। भ्रष्टाचार सफा सुशासन रहोस् आवाज आन्दोलन। भ्रष्टाचार सफा सुशासन रहोस् आवाज आन्दोलन। सत्ता रक्त पिपासु साबित भयो हत्या गर्यो क्रन्दन। पापी भ्रष्ट अमानवीय घटना छोरा र छोरी मरे। हत्यारा सरकार कारक भयो नेपाल गाथा जले। भागेको भगुवा फुला नकचरा चुचु गरेला त्रासले। जिद्दी वाल मुसो दुलोतिर पस्यो घन्टी खस्यो जालले। भ्रष्टाचार अकुत तस्करहरू चौतर्फ नाङ्गो भयो। सत्ता दम्भ घमण्ड घातक बन्यो झिङ्गा धपा नाकको। नौलो यो इतिहासका रचयिता जेन्जी युवा तागत। तिम्रो यो जनभेलमा फोहोरका दुर्गन्ध छन् घातक। आमा रोदन छिन् निराश मनमा उत्साह हुर्काउने। नेपाली घर हस्तक्षेप नहुने दुष्कर्म पन्छाउने। यो निर्वाचनमा प्रत्यक्ष चुनिने प्रधानमन्त्री गर। जेन्जी एक बतास झैँ सलह झैँ दैलो पँधेरो पुग। धरती कानुनमा बराबर सबै बन्ने सुनौला दिन। कहिले देख्न र भोग्नमा रहर भो नेपाललाई किन? आलो रक्त र लास रापत बलमा झन्डा समाउ नभ। आलो रक्त र लास राप बलमा झन्डा समाउ नभ। आशाका बिउरो खण्डहरमा निर्माणका वैभव। सच्चा देश सपुत ती शहीद हुन् सच्चाइका दर्पण। श्रद्धा पुष्प सबै सपुत जनमा श्रद्धाञ्जली अर्पण।
श्रद्धा पुष्प सबै सपूत जनमा श्रद्धाञ्जली अर्पण। हस्, धन्यवाद।
अब रचना वाचनको निम्ति सञ्जय सोती आउनुहुनेछ, त्यसपछि कवि ध्रुवराज थापा पुरुषज्यूको पालो रहनेछ।
म जेएनजीलाई चाहिँ हार्दिक श्रद्धाञ्जली दिन्छु र चिर शान्तिको कामना गर्दै र ती हत्याराहरूलाई छिटो छिटो भन्दा छिटो फाँसी दिनुपर्छ। त्यो फाँसीमा केपी शर्मा ओली र रमेश लेखक पनि लड्किनुपर्छ। यही भन्दै म मेरो कविता वाचन गर्नुभन्दा अगाडि एउटा रविन्द्रनाथ ट्यागोरको कविता, Where the mind is without fear and the head is high, by the narrow domestic wall, that's my country to be awake. अब हाम्रो देश पनि यसरी नै फड्को मारोस् भन्ने म यो कविको कवितासँगै देशको प्रगतिको पनि कामना गर्छु। मेरो कविताको शीर्षक छ सेटिङ। आज जताततै छ सेटिङ, बिना सेटिङको त प्रेम जोडीको पनि हुँदैन डेटिङ। यो स्वागरातमा निश्चित उद्देश्य पूर्तिको साथ त्यस्तै नेपालको सरकार पनि चल्छ, ढल्छ र गल्छ। विदेशी महाप्रभुकै सेटिङमा उसको पुच्छरलङ्गु बनेर उसको चाकडी गरुन्जेल यो पार्टी त्यो पार्टीको सरकार चल्छ, नत्र ढल्छ। उसको आयु र दीर्घायु के हुन्छ त्यो पनि विदेशी महाप्रभुकै सेटिङमा अनि रिमोट कन्ट्रोलमा भर पर्छ। नेपालको कर्मचारी तन्त्र पनि निष्पक्षसँग जनताको काम कहाँ गर्छ? उसको पनि सेटिङमा पैसा नखाई केही काम गर्दैन, पैसा नपाए हुने काम पनि हुँदैन भन्छ, प्रक्रिया यहाँ त्यहाँ पुगेन भन्छ। नेपाली फिल्ममा पनि सेटिङ, नेपाली फिल्म पनि सेटिङमै बन्छ। पावरलाई पार्टीका कार्यकर्ता पनि सेटिङमै चल्छ। नेताको पैसा खाई जनता पनि सेटिङमै भोट हाल्छ। नेताको पैसा पाई मासु भात खाई रक्सीको बोतल पाई। यसकारण त शिरदेखि पाउसम्म सेटिङै सेटिङ छ मेरो देशमा। सेटिङले नै विधिको शासन भएन मेरो देशमा। जनताको मुहारमा हाँसो आएन मेरो देशमा। न त देशले समृद्धि नै पायो। दलाल बिचौलियाहरूको सेटिङले नै मेरो देश, मेरो जनता देशको अधोगति भयो। दलाल र बिचौलियाहरूको सेटिङले नै मेरो देश र जनताको बिच अधोगति भयो। हस्त, धन्यवाद।
धन्यवाद सञ्जय सोतीज्यू। अब कवि ध्रुवराज थापा पुरुषज्यू।
मेरो कविताको शीर्षक छ इतिहासका दुई काला दिन। देशको मुहार फेर्न, भ्रष्टाचार अन्त्य गर्न, बेथिति बढार्न कसिएका अनमोल हिराहरूको टाउको आततायीहरूको बन्दुकले ताकी ताकी उडाएको दिन इतिहासमा कालो दिनको रूपमा दर्ज भएको छ। देशको मुहार फेर्न, भ्रष्टाचार अन्त्य गर्न, बेथितिहरू बढार्न कसिएका अनमोल हिराहरूको टाउको आततायीहरूको बन्दुकले ताकी ताकी उडाएको दिन इतिहासमा कालो दिनको रूपमा दर्ज भएको छ। शान्तिपूर्ण प्रदर्शनमा शासकहरूले हतियारको दुरुपयोग गरेको दिन, रक्त पिपासुहरूको रगतले होली खेलेको दिन, स्कुले बालकहरूको घाँटी निमोठेको दिन, युवाहरूको रगतले संसद भवन लतपतेको दिन हो। यो कालो दिन म कसरी बिर्सन सक्छु र? एकै दिन 19 जेन्जीको आम कत्लेआम भएको दिन, एकै दिन 19 जेन्जीको आम कत्लेआम भएको दिन, सुन्दर नेपालको आवाज बोकेको कर्णधारहरू बलि चढेको दिन, आमा नेपाल आमा आफ्ना सपुतको वेदनाले धरधरी रोएको दिन, सम्झँदै काली लाग्दो सेप्टेम्बर 8 भदौ 23 त्यो कालो दिन, ती महान सपुतहरूलाई हार्दिक श्रद्धाञ्जली। विक्षिप्त छेद विच्छेद धुजा धुजा मुटुहरू, विक्षिप्त छेद विच्छेद धुजा धुजा मुटुहरू सम्हालिन नपाउँदै भोलिपल्टै हो भोलिपल्टै baby boomers, Gen X, millennials मात्र होइन, जेन अल्फाको पनि जेनजीले साथ र समर्थन पाए। उनीहरू माथिको ज्यादतीको सर्वत्र विरोध भयो। प्रतिशोधले उम्लिएको जेनजीको रगतले आगो ओकल्यो, अश्रु ग्यास र पानीको फोहोराको प्रवाह गरेन, न त बन्दुक न त गोलीदेखि डरायो, आक्रोश पोख्यो सिंहदरबार र नेताको महलमा। तर अफसोस, अविश्वसनीय अर्को विध्वंस मडारियो। हेर्दा हेर्दै देख्दा देख्दै अवसरवादीले जेनजीलाई उकास्यो, काँधमाथि बन्दुक राखेर सामरिक महत्त्वमाथि निशाना दाग्यो, सिंहदरबारमा आगो झोसेर स्वार्थको रोटी सेक्न थाल्यो। एकाथरी धमिरो पानीमा माछा मार्दै थिए, लुटपाट मचाउँदै थिए, लुट्नेको विरोध लुटेरै गर्दै थिए, लुट्नेको विरोध लुटेरै गर्दै थिए। कसैले संसद भवन निशाना बनाए, कसैले सर्वोच्च ताके, कसैले प्रहरी चौकी, न जेल बचे न पालिका, भ्रष्टाचारी भन्दै नेताको महल चले। व्यापारिक र व्यावसायिक केन्द्र पनि अछुतो रहेन, आगोको लप्काले कतै छोडेन। लुटपाट मचियो, लुट्नेको विरोध गर्नेहरू आफै लुट्नमै तल्लीन भए। आकाशमा धुवाको मुस्लो मरारियो, क्षणभरमै देश जल्यो, खरानी भयो। जनधन मात्र उडेन, जनधन मात्र डढेन, तथ्य तथ्याङ्क डढे, इतिहास डढ्यो, परिचय डढ्यो, खण्डहर बन्यो, सम्पदा समाप्त भयो। अघिल्लो दिन सन्तान गुमाउँदाको पीडाले विक्षिप्त बनेकी नेपाल आमा, अघिल्लो दिन सन्तान गुमाउँदाको पीडाले विक्षिप्त बनेकी नेपाल आमामाथि फेरि अर्को वज्रपात पर्यो। खरानीको थुप्रोमाथि सन्तानहरूको भविष्य खोज्दैछिन्। सेप्टेम्बर 9 भदौ 24 नेपालको इतिहासमा अर्को एक कालो दिन। धन्यवाद।
कवि दिनेश कार्यालयले
सहर रातो रगतको सिन्दुर लगाएर रोइरहेको छ। अश्रुधारा अन्जुलीमा लिएर वीर सपुतकी आमा उभिरहेकी छिन् सडक पेटीमा, चिच्याइरहेकी छिन् कारुणिक स्वरमा। शब्दका भेदहरूको बाँध फुटिसकेपछि शताब्दीको निशानी चिर्दै नयाँ पुस्ताको हुङ्कारमा उठेको छ देश। आधीको केन्द्रबिन्दु यहीँबाट सुरु हुन्छ। आधीको केन्द्रबिन्दु यहीँबाट सुरु हुन्छ। भूकम्पको पराकम्पले नढलेको सिंहदरबार, यहाँ सुनिने चर्को आवाजले शासक बहिरो भएको छ, सत्तालाई सत्तो सराप परेको छ। सडकमा पत्थर घोटेर पानी निकाल्ने शासक, सडकमा पत्थर घोटेर पानी निकाल्ने शासक पुरानो संविधान च्यापेर सुतेको छ। मेलम्चीको पानी वायुमण्डलमा हजारौं चक्कर लागे होलान्। यिनको शान्ति आइनन्, यिनलाई समृद्धिले पत्याइनन्। नागरिकलाई थुक्ने र लकार्ने ओठहरूमा लिपस्टिक लागेको छ, ताकि बोल्यो भने लतपतिने डर छ यिनीहरूलाई। सपना मात्र होइन, सपना मात्र होइन, व्यवस्था फेर्ने निर्णय गर्दैछन् नौजवानहरू। गुगलको उपनिवेशिक शासनमा बन्द कोठामा रमाउँछन् युवकहरू। खोसिएको अधिकार दिलायो उसैले, खोसिएको अधिकार दिलायो उसैले, प्रतिवाद गरे पनि मुख बन्द गर्न छाडेनन्। गोली र अश्रु ग्यासको बीचबाट दन्कियो विद्रोहको आवाज। धन्यवाद।
सृजनशील रहन र अगाडि बढ्न रचना मार्फत आह्वान गरिरहेका छौँ। कवि प्रतीक घिमिरेज्यू।
मेरो कविताको शीर्षक छ अक्षरको आन्दोलन। अक्षरको आन्दोलन। हुलका हुल अक्षरहरू मिसिएर शब्दहरूसँगै हिँडिरहेछन् जुलुसमा बनाउँदै एउटा लस्कर। हुलका हुल अक्षरहरू मिसिएर शब्दहरूसँगै हिँडिरहेछन् जुलुसमा बनाउँदै एउटा लस्कर। पारेर अस्तव्यस्त भाषाको समाज, गरेर अवरोध साहित्यको गति, दिँदै स्वयं व्यङ्ग्यलाई पनि चुनौती, निस्तेज पार्न खोज्दै उसका प्रभावहरू निम्त्याउँदैछन् अक्षरहरू, अक्षरको एउटा जनलहर। गुन्जाउँदै एकाकारको नारा घनीभूत हुन खोज्दैछन् अक्षरहरू। यसै गरी विश्वका सबै अक्षरहरू एक भए भने रहने छैनन् त्यति बेला सर्जकहरूको नियन्त्रणमा, हुने छैनन् त्यति बेला सम्पादकहरूको अधीनता। के वकिल, के पत्रकार, के शिक्षक, के बुद्धिजीवी, के सल्लाहकार अप्ठ्यारोमा पर्नेछन् त्यति बेला अक्षरलाई भजाएर जीविका चलाउन पल्केकाहरू। समस्यामा पर्नेछन् त्यति बेला अक्षरलाई अक्षरसँगै लडाएर रमाउन पल्केकाहरू। खबरदार, खबरदार, अक्षरको लर्को यसै गरी बढ्दै गयो भने उनीहरूले मञ्चमा कब्जा जमाउन सक्छन्, माइकमा अतिक्रमण गर्न सक्छन्। कथम कदाचित अक्षरहरूले हमला बोले भने, गरे भने तिनले युद्ध घोष शिथिल हुन सक्छ, बोलीको मर्म बिथोलिन सक्छ, परिवेश खलबलिन सक्छ, अवस्था अन्त्य पनि हुन सक्छ वाणीको वर्चस्व। अनि त्यसपछि कायम हुन सक्छ अक्षरहरूको आफ्नै एउटा साम्राज्य। त्यसैले अक्षरका जायग माझलाई सम्बोधन गर्न अबेर नगरियोस्, उनीहरूका आशयलाई बेला छँदै बुझ्ने प्रयत्न गरियोस्, किनभने हुलका हुल अक्षरहरू मिसिएर शब्दहरूसँगै हिँडिरहेछन् जुलुसमा बनाउँदै एउटा लस्कर। धन्यवाद।
मुलुकको अवस्था सम्झँदै कविहरू भक्कालिनुपर्ने अवस्था पनि आएको छ। शासकहरूले बुद्धि पुर्याएनन् भने मुलुक भड्कारोमा झाँकिन पनि सक्छ। शासकहरूलाई हामीले सदैव सचेत गराउनुपर्छ। अब रचना वाचनका लागि कवि शान्ति सापकोटा।
धन्यवाद सञ्चालकज्यू। यो देशको मान अभिमान ठान्थे, पुर्खाहरूको बलिदान मान्थे। पसेर हेरे जब देशभित्र, देखे त्यहाँ व्यथितिको चरित्र। कसै कसैको सुनको छ थाल, कसै कसैको घर नै त्रिपाल। विभेदको हद माथि माथि, यो देश यस्तो कसरी छ साथी। पोसाक विद्यालयको लगाई, शब्दांशले राष्ट्रियता जगाई। किताब बोकी कन शान्ति साथ, त्यो मण्डलाको अलि माथिबाट। यो प्रश्नको उत्तर पाइएन, आवाज हाम्रो किन खाइएन। हो देशको क्रन्दन जेन्जीबाट, पड्क्यो उता बन्दुक नालबाट। सुन्नै नसक्ने गरी सुन्न पायौँ, दियो ठुलो चोट निर्धक्क खायौँ। लुगा र जुत्ता लतपत रातै, तथापि आक्रोश अझै छ तातै, तथापि आक्रोश अझै छ तातै। यो देश यस्तो कसरी छ साथी। धन्यवाद।
धन्यवाद कवि शान्ति सापकोटाज्यू। अब हामी केही विचार पनि श्रवण गर्नेछौँ, रचना पनि श्रवण गर्नेछौँ। स्रष्टा पदयात्रा नेपालका वरिष्ठ सदस्य, लामो समयदेखि यो यात्रामा जोडिएर देश विदेशका विभिन्न ठाउँहरू भ्रमण गर्दै संस्कृतिको पाटोमा लामो समयदेखि अध्ययनशील रहँदै आउनुभएकी स्रष्टा डाक्टर शशि थापा।
आज हाम्रो ती माग पुरा गर्न सकेको भए यी कलिला बच्चाहरू 10 कक्षा 8 कक्षा पढ्दै गरेका, +2 गर्दै गरेका बच्चाहरूले त्यसरी सडकमा उभिएर टाउकोमा त्यसरी एउटा बन्दुक खाएर रगत पछि हुनुपर्ने थिएन होला। यो भनेको हाम्रो पुस्ताले गरेर आएर त्यो हाम्रो पुस्ताले पनि हामीले सकेनौँ। जुन हामीभन्दा अगाडिका पुस्ता, जुन अहिलेका भनौँ 70-80 वर्ष नाघिसकेका पुस्ताहरू जुन छ, उहाँहरूले चाहिँ एउटा पदप्रति सत्ताप्रतिको लिप्सा जुन एउटा जस्तै घरमा समेत एउटा बुहारी आएपछि सासूले साँचो सुम्पने भन्छ नि होइन, लगेर हाम्रो एउटा संस्कारै छ। त्यो चाहिँ एउटा नसुम्पिँदाको एउटा अवस्था पनि हो यो। किनभने यो जुन वृद्ध पुस्ताहरूले चाहिँ नि हाम्रो एज जेनेरेसन ग्यापमा चाहिँ नि हरेक कुराहरू बुझ्न सक्दैनन्। अब यी हजुरबा पुस्ताहरू नाति पनि होइन, पनाति पुस्तासम्म आइपुग्दा पनि उनीहरूले आफ्नै तरिकाबाट चलाउँदाखेरिको आजको यो जेनजी पुस्ताले गर्नु परेको आन्दोलन र उनीहरूले अहिले पनि रगत बगाउनु परेको एक दिन त्यो बच्चाहरू जुन स्कुल ड्रेसमा बच्चाहरू जुन त्यो कलिला 18 वर्ष पनि सायद पुगेका थिएनन् होला, त्यस अबको दिनमा पछि आउँदै जाला। तर ती दृश्यहरू हामी रातभरि सुत्न सकेनौँ, मै पनि रातभरि सुत्नै सकिनँ। त्यो बच्चाहरू मौत भयो। अगाडि दिन म ती बच्चाहरू आमा भएर रोएँ भने भोलिपल्ट देशको त्यो जुन दुर्गति बनाएका छन् हरेक हाम्रा प्रशासनिक क्षेत्रहरू, पुलिसहरूको अड्डाहरूदेखि लिएर संसार यो सरकारी अफिसहरू संसार जलिरहेको थियो। म बसेको बालाजुको त्यो क्षेत्र, त्यो पुलिस अफिसहरू, पुलिसका ऊहरू त जल्यो, पुलिसहरूलाई जलाउन खोजियो, भाटभटेनीलाई जलाउन खोजियो होइन। त्यस्तै गरी गुणस्तरले के गरेको थियो, त्यो माछा पोखरी पाल्ने ठाउँको त्यो अफिसले के गरेको ती संसार जलाइँदा हुँदा हुँदा हामीले सुरुमा त अझ इन्डियन च्यानल मार्फत हाम्रो सिंहदरबार यो सर्वोच्च जलेको देख्नु पर्यो। भनेपछि हाम्रो पत्रकारहरूभन्दा पनि पहिला अरू पत्रकारहरूले चाहिँ त्यो देखाएको हामीले हेर्दाखेरि त्यो दिन त्यो जुन हामीलाई त्यो दुख्यो, आजसम्म त्यो पीडा जन्मेर यो 50औँ दशक लाग्न लाग्यो, त्यो पीडा आजसम्म अनुभव नगरेको पीडा, त्यति दुःखको पीडा, मेरै बुवा बित्नुभयो, मेरो सासू ससुरा बित्नुभयो, त्यो पीडा भन्दा पनि यो पीडाले त्यति दुख्दो रहेछ। देश भनेको चाहिँ नि एउटा राष्ट्रवादी, एउटा हामी कविको हृदय, एउटा साहित्यकारको हृदयले कति दुख्दो रहेछ भन्ने कुरा चाहिँ नि सिंहदरबार सर्वोच्च जलिराख्दाखेरि त्यो पीडा मैले महसुस गरेँ। भनेपछि हामी जुन सच्चा देशभक्त छन् ती देशभक्तलाई त्यो पीडाहरू दुख्यो, त्यसमा पनि हामी कवि हृदय र साहित्यकार भएको नाताले हामीलाई झन् बेसी दुख्यो। यी कुराहरूलाई चाहिँ नि आजको दिनमा जुन स्रष्टा पदयात्राले ती दुःखलाई चाहिँ नि हामीले आफ्नो शब्द मार्फत एउटा हाम्रो जुन पदयात्रा भनेको जुन हामी विभिन्न ठाउँमा आफ्ना खुट्टाले हिँडेर जुन एउटा अनुभव बदल्थ्यौँ भने आज हामीले दुखेको चिजलाई पनि एउटा स्रष्टा, हामी सबै स्रष्टा लेखकहरू नै भएको नाताले त्यो दुखेर आजको यो प्रोग्राम गरिँदैछ जस्तो मलाई लाग्छ। यसमा चाहिँ नि स्रष्टा पदयात्रालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनकि आज हाम्रो जुन दुःख शब्द मार्फत व्यक्त भएको छ त्यो हामी यहाँ गर्दैछौँ। त्यसको लागि म चाहिँ जुन यो 23 र 24 गते बितेको जुन जेनजी पुस्ताको नाममा बितेको सम्पूर्ण शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली भन्दै ती जो जसको हुन त हामी सबैलाई दुखेको छ, त्यसमा पनि विशेष गरी उनीहरूको परिवारलाई हार्दिक समवेदना भन्दै नयाँ पुस्ताको प्रतिज्ञा। जेनजी आन्दोलन कुनै क्षणिक चिच्याहाट होइन, यो पुस्ताको आत्मा हो। रगतको नसा हुँदै गुन्जिएको आवाज हो। यो आवाजले भन्छ, देश केवल सिंहदरबारको भित्ताभित्र सीमित हुँदैन। देश त सडकमा हिँड्ने युवाको स्वप्नमा, मजदुरको पसिनामा, विद्यार्थीको आँसुमा, आमा बाबुको छातीमा बस्छ। शहीदहरू हाम्रो अगाडि माटोमा ढलिरहेछन्, शहीदहरू हाम्रो अगाडि माटोमा ढलिरहेछन्, तर उनीहरूको सपना भने अझै आकाशमा उडिरहेका छन्। त्यो सपना न्यायको हो, समानताको हो, सुशासन र स्वाभिमानको हो। हामीलाई सम्झाइरहेछन्, रगतले रङ्गिएको यो माटो व्यर्थ नपरोस्, भविष्य उज्यालो बनोस्। अब देश विकास केवल सडक र पुल निर्माण मात्र होइन, हरेक नागरिकको जीवनमा आशा र अवसरको उज्यालो जगाउने नाम हो। बेरोजगारका हातमा काम दिने, भोको पेटमा रोटी हाल्ने, निराश आँखामा विश्वास भर्ने नाम पनि हो। यो हो त्यो सपना जसलाई जेनजी पुस्ताले आफ्ना सारा आँसु र बलिदानमा ढालेका छन्। हो, आन्दोलनले भवनहरू भत्कायो, हो, आन्दोलनले भवनहरू भत्कायो, पर्खालहरू भत्कायो, तर साथसाथै भत्कायो शासकहरूको बहिरोपन पनि। देखायो जनताको आवाजलाई दबाएर होइन, सुनेर मात्र देश बलियो हुन्छ। आज हामी संविधानको त्यो अँध्यारो पक्षमा उभिएका छौँ। यो केवल दिन होइन, यो केवल दिन होइन, अँध्यारा दिनहरू हो, उज्याला दिन होइन। बलिदानलाई बिर्सने छैनौँ, जेनजी पुस्ताको मागलाई छायामा पार्ने छैनौँ। हामी पारदर्शी शासन, समान अवसर र भ्रष्टाचार मुक्त समाज बनाउने प्रतिज्ञा गर्दै अघि बढ्दैछौँ। आजको अबको संविधानले त्यही खोज्छ कि? हस्, धन्यवाद।
धन्यवाद कवि डाक्टर शशि थापा पण्डितज्यू। अब रचना वाचनको क्रममा एनबी जनकपुरी।
कुन रामदूतले आएर उजाड्यो होला यति सुन्दर अशोक वाटिका र निमुठ्यो कलिला प्रसूनहरू। कुन रामदूतले आएर उजाड्यो यति सुन्दर अशोक वाटिका र निमुठ्यो कलिला प्रसूनहरू।
सास फेर्नको लागि स्वच्छ सफा प्राणवायु त मागेका थिए। सास फेर्नको लागि स्वच्छ सफा प्राणवायु त मागेका थिए। के अपराध गरेका थिए ती निमुखा फुलहरूले? के अपराध गरेका थिए ती निमुखा फुलहरूले? धन्यवाद।
लास देख्दा पनि दङदास मानव बस्तीसँग आशा के गर्नु? लास देख्दा पनि दङदास मानव बस्तीहरूसँग आशा के गर्नु? ओह्रालोमा घचेड्ने, उकालोमा खुट्टा तान्नेहरूसँग आशा के गर्नु? ओह्रालोमा घचेट्ने, उकालोमा खुट्टा तान्नेहरूसँग आशा के गर्नु? भगवानको मूर्ति बेचेर मन्दिरको लागि चन्दा दिनेहरूको बिचमा छु। अन्यायहरूकै पसलको न्याय किन्नेहरूसँग आश के गर्नु? अन्यायहरूकै पसलको न्याय किन्नेहरूसँग आश के गर्नु? हस्, धन्यवाद।
धन्यवाद कवि अप्सरा ढकालज्यू। अब कवि एन्जल निलु।
न्यानो अभिवादन। र आज हामी यो विषम परिस्थितिमा यहाँ उपस्थिति जनाएका छौँ र हाम्रा साना बालबालिकाहरूले ज्यान गुमाइएका आज 13औं पुण्यतिथिको अवसरमा उहाँहरूलाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। मैले केही लेखेका छैन, कतिपटक कोसिस गरेँ केही लेख्छु, तर म आफ्नो हातमा कलम होइन बन्दुक देखिन्थेँ, त्यो पेपरमा रगतै रगत देखिन्थेँ, त्यही भएर म केही लेख्न सकिनँ। र त्यो बालकहरूका लागि दुई शब्द यहाँ राख्न चाहन्छु। तिमीहरू फुल थियौ झरेर गयौ, तिमीहरू फुल थियौ झरेर गयौ, हाम्रा निम्ति सुगन्ध र सुवास छरेर गयौ, हाम्रा निम्ति सुगन्ध र सुवास छरेर गयौ। भावपूर्ण श्रद्धाञ्जली। र म यही कार्यक्रम हाम्रा श्रेष्ठ पदयात्रीहरूको शब्दको मार्फत म भर्खरै बन्नुभएका प्रधानमन्त्री सुशीला कोइराला कार्की आमालाई म के आग्रह गर्न चाहन्छु भने, हजुरले जुन बच्चाहरूको रगतले लतपतिएको रोडबाट हिँडेर प्रधानमन्त्रीको सिंहासनसम्म पुग्नु भएको छ, त्यो बच्चाहरूको रगतलाई नबिर्सिनुहोला, उहाँहरूको बलिदानलाई सार्थक बनाउनुहोला भन्ने मेरो सानो आग्रह छ। हस्, धन्यवाद।
हामी आज दुःखद परिस्थितिमा भेला भएका छौँ। हामीले शोखिन, अल्छी, उडनठेउला अनि प्रविधिको दास भनेर मूल्याङ्कन गरेका हाम्रा छोराछोरी पुस्ताले आज एउटा गर्विलो इतिहास लेखेर गएका छन्। यो राजनीतिक चेत उनीहरूमा भएको देश प्रेमले हामीलाई भावविह्वल गराएको छ। यो उनीहरूले गरेको बलिदानको आज 13औं पुण्यतिथिमा सम्पूर्ण जेनजी शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म यो बलिदान खेर नजाओस् भन्ने कामना गर्छु र हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट यसलाई अगाडि बढाउन, यसलाई सफल बनाउन कोसिस गरौँ। मैले एउटा सानो रचना लेखेको छु। मेरो कविताको शीर्षक छ आगोको फुल। मेरो घर जलेको छ, मेरो घर जलेको छ, घरभन्दा अलि बढी मन र मुटु डढेको छ। सिद्धार्थ जन्माउने यो माटोमा असङ्ख्य श्रियम सुवास सुलभ सन्तोषहरूको आहुति परेको छ। भ्रष्टाचार, बेथिति र विभेदको जरा काट्न श्वास फुकेर आगो सल्काएका, बारुद निलेर निदाएका कलिला मुटुभित्र उम्रिएको देश प्रेमको बिउ जगाउनु छ। ढलेको छैन हिम्मत, ढलेको छैन हिम्मत, उच्च छ उत्साह, स्वाधीनता बचाउन हुरहुरी जागेको छ ऊर्जा। तप्त यो मुटु, तप्त यो मुटु फेरि पनि उभिनेछ खरानी माथि टेकेर, शोकलाई शक्ति बनाएर, क्रान्तिभित्र शान्तिको बिगोल बजाएर। रिम रिम यो उज्यालो, रिम रिम यो उज्यालो, अस्थिर मध्यरात ढलेर उदाउँदै गरेको सम्भावनाको बिहानी हो। रेटिएर पनि मिठो धुन बोलिरहने सारङ्गीले झैँ शोक गीत गाउँदै, पीडाका सुस्केरासँगै खबरदारीको नारा घन्काउँदै उठ्नेछौँ हामी, हो पक्कै उठ्नेछौँ हामी। आमाले भन्थिन्, तँ बिहानको सूर्य झैँ आउँछ, उज्यालो छर्दै आउँछ। आमाको सपना साकार गर्न आयो ऊ, आगो जस्तै आयो, आँधी लिएर आयो।
ममता खोसिएर मूर्छित महान काख र कोखलाई गर्वित बनाउन आयो। कपटको किल्ला भत्काउन अदम्य साहस लिएर आयो। उसले छरेको आशाको उज्यालोमा विश्वासको बिरुवा रोपिएका छन्। भरोसाको पालुवा पक्कै पलाउनेछन्, पक्कै आउँछ उज्यालो, बलिदान बगेर जाने छैन। यो खरानीभित्र आशाको कोइला बाँचिरहेको छ। कठिनाइका दुरूह पहाडको टुप्पोमा फुल्नेछ सुन्दर फुल, अवश्य फुल्नेछ आगोको फुल। धन्यवाद।
लेखकहरूले यस्ता अभियानहरूलाई कसरी हेर्नुपर्छ यही सम्बन्धमा धारणा राखिदिनु हुन हरिश कल्पितज्यूलाई म अनुरोध गर्दछु।
आजको यो जेनजीहरूले आफ्नो रगतको योगदान दिएको देशको लागि को 13औं दिनमा हामीहरू साहित्यकारहरूले चाहिँ अब के सोच्नुपर्छ भन्ने कुरा चाहिँ म केही मतलब के अरे हाइकुहरू भन्नेछु। किनभने देशमा भएको पीडा साहित्यकारलाई अझ बढी छुन्छ, किनभने साहित्यकारहरू चाहिँ एकदमै इमोसनल हुन्छ। जुन कुरा भयो म पनि त्यो 2 दिन त सुत्नै सकेन, यति यति पीडा भयो। किनभने ती हाम्रा देशका कर्णधारहरू जसले कुनै सत्ता मागेको थिएन सरकारसँग, युट्युब मात्रै थिएन, किनभने जनताहरूमा एकदम आक्रोश थियो। देशको त्यो अझ युवावर्गमा त सबभन्दा बढी आक्रोश त युवावर्गमा थियो, किनभने युवाहरू दिन प्रतिदिन दिन प्रतिदिन हामी देशबाट चाहिँ बाहिरिँदै गएको थियो, किनभने यहाँ काम छैन, अब कुनै रोजगार छैन। मुख्य त रोजगार हो, कुनै पनि देशमा त राम्रो हुनुको लागि त रोजगारै हुनुपर्छ, र रोजगार नभएपछि आर्थिक सङ्कट हुन्छ। त्यस कारणले पनि युवाहरूमा चाहिँ त्यो उनीहरूले देशलाई अन्धकारै देख्यो, किनभने धेरै जस्तो युवाहरू चाहिँ विदेशमा पलायन भएर गयो। यो चाहिँ वास्तवमा एकदम आक्रोश हो। जेनजीले जुन आन्दोलन गर्यो त्यो एकदम आक्रोश हो। यसमा चाहिँ अब हामी साहित्यकार हामीले पनि त सोचेको कुरा हो, तर हामी जान सकेनौँ साहित्यकारहरू। अब लेख्दा लेख्छौँ हामीहरूले फेसबुकमाहरूमा पनि त्यो असन्तुष्टि जाहेर गरेको छौँ, नगरे होइन, तर पनि अब यस्तो बेलामा त्यति असन्तुष्टि जाहेर गरेर हाम्रा लाज पचेका नेताहरूले चाहिँ सुन्नेवाला थिएन। यो काण्ड भनौँ न, अब यति भएर अझ पनि त उनीहरू जुरबुराउँदैछ आउँदैछ भनेपछि हाम्रा देशका नेताहरू कस्ता छन् भन्ने कुरा त हामीलाई अवगतै भयो। यसमा पनि साहित्यकारहरूले कस्तो धारणा राख्नुपर्छ, देश रहे त आफ्नो देश रह्यो भने हरेक कुरामा साहित्यकारले धेरै कुरा गर्न सक्छ, मान्छेलाई चेतना फैलाउन सक्छ। साहित्यकारहरूको यसमा ठुलो भूमिका हुन्छ। कुनै पनि देश राम्रो हुनको लागि साहित्यकारको धेरै भूमिका चाहिँ राम्रै हुन्छ, किनभने साहित्यले चाहिँ देशको कुरा ल्याउने हो। आफ्नो देश भयो भने साहित्यका धेरै कुराहरू माथि आउँछन्। अब देशै छैन भने त साहित्य कसरी साहित्य भएर, अब जस्तो दार्जिलिङकाहरू हेरौँ न, उनीहरूले आफ्नो देश नभएको कारणले कति दुःख छ। अब म केही हाइकु भन्न चाहन्छु ल, सानो सानो हाइकु छ। मेरो हाइकु, आमाको माया, आमाको माया अमूल्य वरदान यो जगतमा। उदास आँखा, उदास आँखा मिलनको आशामा पर्खी बसेछ। युद्धको आगो, युद्धको आगो मानव सभ्यताको संहारपथ। नेताको बोली, नेताको बोली झुक्क्याउने बहाना सोझा जनता। छी राजनीति, छी राजनीति अभिशाप नै भयो प्यारो नेपाल। आहा साहित्य, आहा साहित्य सिर्जनाको मुहान देशको रत्न। धन्यवाद।
भैरव पुरस्कार गुठीका सचिव स्रष्टा पदयात्रा नेपालका कोषाध्यक्ष बसन्त प्रसाद रिजालज्यूलाई म रचना वाचनका निम्ति आमन्त्रण गर्दछु। कवि बसन्त प्रसाद रिजाल।
उपस्थित सम्पूर्ण साहित्यिक मनहरू, वास्तविक मैले रचना ल्याएको छैन। 46 सालदेखि, अझ भनौँ 36 सालदेखि म पनि राजनीतिमा संलग्न हुँदै धेरै ठुलो रिस्की लिँदै यिनै नेताहरूलाई सेल्टर दिँदै हामीले अगाडि बढाइयो। आज यो परिणाम आउला भन्ने हामीले सोचेको पनि थिएनौँ। यसरी आउँदो रहेछ। जब हामी नेतामुखी मात्रै हुन्छौँ, नेताले तलको कुराहरू सुन्दै नसुन्ने, सङ्गठनको कुराहरू नसुन्ने परिणाम यो चाहिँ नि स्थिति आयो भन्ने मलाई लाग्छ। र साहित्यकारहरूको जुन बोली एउटा गोलीभन्दा पनि शक्तिशाली हुन्छ, त्यस्तो बोली बोल्ने साहित्यकारहरूको बिचमा नेताहरू पनि आएर बसेर तपाईहरुको भनाइ के छ यसरी सुन्ने परिपाटी भइदिए भए आज यो स्थिति आउने थिएन। मेरै छोरो पनि 46 सालमा जन्मेको मेरो छोरो जहिले पनि यो देशमा केही हुँदैन मात्रै असन्तुष्टि पोखिरहन्थ्यो। म त्यसलाई सम्झाइरहन्थेँ। मैले सम्झाएको कुरा त उसले भनेको कुरा पो मैले सम्झिनु पर्ने रहेछ भने जस्तो मलाई लाग्यो। किनभने हाम्रा देशका नेताहरू पदमा गइसकेपछि आफ्नो सतहहरू बिर्सिन्छन्। त्यसकारण नेताहरूमा एउटा नेतृत्वको राम्रो हुनुपर्छ। अहङ्कारै अहङ्कारको झुन्ड विकास भइरहेको छ। खालि भ्रष्टाचार गर्ने, गुन्डा पाल्ने अनि भोट जित्ने अनि त्यहाँ गएर फेरि रजाइ गर्ने, देशको लागि सोच्ने नेतै भएन भन्ने आशय साथ जेनजीहरूले जुन आन्दोलन चलाउनु भयो त्यो उहाँको मात्रै होइन, हामी सम्पूर्ण नेपालीहरूको यो आन्दोलन हो। र यही अभिप्राय साथ हामी साहित्यकारहरू पनि आज यो रिपोर्टर्स क्लबमा हामी कार्यक्रम गरिरहेका छौँ र उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। हवस्, धन्यवाद।
कवि वासुदेव ठकुरी।
मैले वाचन गर्ने कविताको शीर्षक हो बदलिँदो परिस्थितिमा लेखकको भूमिका। या नेता सर्वभूतेषु दैत्य रूपेण धारिणी, या नेता सर्वभूतेषु दैत्य रूपेण धारिणी, जागे जेन्जी उठे जेन्जी नमस्तस्यै नमो नमः। या जेन्जी सर्वभूतेषु शक्ति रूपेण धारिणी, नमस्तस्यै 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 नमो नमः। चिम्लिएर बसे आँखा सिर्जना शक्ति मर्दछ, हामी लेखकले आफ्नो दायित्व बुझ्नु पर्दछ। भुल्न सक्छन् सही बाटो लेखकले यदा कदा, लेखो समयको माग हाम्रा कलमले सदा। बाटो भुल्नु हुँदै हुन्न अल्मली यताउता, बग्नु पर्छ उतै हामी लान्छ समयले जता। हानेर शब्दका बाण थर्काउँ भ्रष्टका मन, हाम्रा कलमले पक्कै ल्याउँछ परिवर्तन। जान्छ पक्कै दिए धक्का भूकम्प भ्रष्ट राजमा, ल्याउन सकियोस् भोलि सुशासन समाजमा। नछोडौँ भूमिका आफ्नो बदलेर मनस्थिति, हाम्रो लागि चुनौती हो बदलिँदो परिस्थिति, हाम्रो लागि चुनौती हो बदलिँदो परिस्थिति। हजुर, धन्यवाद।
मन्दिरा मधुश्रीज्यूलाई म अनुरोध गर्दछु।
साहित्यकार, पत्रकार सम्पूर्ण बन्धुहरूमा नमस्कार। कथा लेखेको छु। बच्चाहरूलाई चाहिँ यसको कस्तो असर परेको छ त्यो खालको मैले एउटा भाव व्यक्त गरेर एउटा लघुकथा लेखेको छु, म त्यो सुनाउँछु। यसको शीर्षक छ असर या प्रभाव। देशव्यापी जेनजीको आन्दोलन चर्किएको थियो। सरकारको क्रूरतापूर्ण दमनले दर्जनौँ केटाकेटीले ज्यानको आहुति दिइसकेका थिए। नेताका घर र सम्पत्ति आगोमा स्वाहा भइरहेको थियो। आकाश कालो धुवाको मुस्लोले निसासिएको थियो। बेला बेला गोली चलेको आवाज पनि सुनिन्थ्यो। डिजिटल पर्दामा कहाली लाग्दो दृश्य सम्प्रेषण भइरहेका थिए। कलिला लासहरूको सङ्ख्या चौगुणा बढिरहेको थियो। आन्दोलनको आगो तीव्र रूपमा दन्किरहेको थियो। सुरक्षाको दृष्टिले विश्वविद्यालय लगायत सबै शिक्षण संस्था बन्द भए। स्कुल जाने नानीहरू घरमै कुजिएका थिए। मेरो घर पछाडिको सानो चौरमा ससाना बालबालिकाहरू खेलेर रमाइरहेका थिए। केटाकेटीहरू डिजिटल गेमबाट बाहिर निस्केर समूहमा खेलेको देखेर मलाई हेर्दै आनन्द आयो।
मन पुलकित भयो। आन्दोलनको दृश्यले भयभीत र त्रसित मनस्थिति अलिक स्थिर भयो। म दमदास परेर हेरिरहेथेँ, आफ्नै आफै बच्चा बनेर अबोध केटाकेटीहरू आफ्नै ध्यानमा निर्बन्ध खेलिरहेका थिए। एक्कासी उनीहरूको खेलको स्वर परिवर्तन भयो। मेरो मन थर्र भयो, मस्तिष्क शून्य भयो। एउटा नानीले भन्यो, लु अब हामी आन्दोलन खेल खेलौँ न ल, म पुलिस बन्छु, तिमी विद्यार्थी बन, अनि तिमी उसकी आमा। सबैलाई आफ्नो रोल तोक्यो उसले। केटोको प्रस्तावमा सबैले सहमति जनाए। सबै आफ्नो रोल निभाउन तयार भए। लिडर केटोले फेरि अगाडि गर्ने रोलको निर्देशन दियो। ल अब म गोली हान्छु, तिमी भुइँमा डङरङ्ग लड, अनि तिमी आमा, तिमी चिच्याएर मेरो छोरा मेरो छोरालाई बचाऊ भन्दै रोऊ है त। धन्यवाद।
धन्यवाद मन्दिरा मधेश्वरीज्यू। अब डाक्टर यादवी ढकाल आफ्नो रचना वाचनका लागि डाक्टर यादवी ढकाल।
साहित्यिक बगैँचा। एउटा साहित्यिक बगैँचा बनाउने उत्कट चाहना थियो मेरो, जहाँ प्रत्येक शब्द पात पातमा कविता बनेर मुस्कुराओस् र हरेक विचार सुगन्धित फुल बनेर ब्रह्माण्डमा फिजियोस्। एउटा साहित्यिक बगैँचा बनाउने उत्कट चाहना थियो मेरो, जहाँ प्रत्येक शब्द पात पातमा कविता बनेर मुस्कुराओस् र हरेक विचार सुगन्धित फुल बनेर ब्रह्माण्डमा फिजियोस्। मेरो सपनाको त्यो बगैँचा जहाँ भावनाका रङ्गीन पुतलीहरू निर्धक्क उड्न सकुन् र सिर्जनाका झरनाहरू बगिरहन्। मेरो सपनाको त्यो बगैँचा जहाँ भावनाका रङ्गीन पुतलीहरू निर्धक्क उड्न सकुन् र सिर्जनाका झरनाहरू बगिरहन्, त्यही पवित्र हृदयले बगैँचाको माली बनेर ढकमक्क फुलाउनु थियो ज्ञानका सयपत्री र विचारका राता गुलाबहरू। त्यही पवित्र हृदयले बगैँचाको माली बनेर ढकमक्क फुलाउनु थियो ज्ञानका सयपत्री र विचारका गुलाबहरू। मेरो लक्ष्य थियो भर्खरै आँखा खोल्न लागेका ती साहित्यिक कोपिलाहरूको हरेक पत्रमा आशाको शीत भरिदिनु अनि समयको धुलोले छोपिएर ओइलाएर झर्ने लागेका ती अनुभवी पातहरूलाई सम्मानको स्पर्शले फेरि हरियो बनाइदिनु। तर खोइ कुनियतको हुरी कताबाट चल्यो, बगैँचाभरि मगमगाएका ती सुन्दर फुलहरूलाई ओइलाउन नदिन सिन्चित गर्नुपर्ने जुन कञ्चन पानी थियो, हौसला र प्रेरणाको मलजलले ती कोपिलाहरूलाई फक्रन मद्दत गर्नु थियो। तर त्यो कर्तव्य मबाटै ओझेल पर्यो। मेरो आफ्नै हृदयको उर्वर भूमिमा जब एकाएक घमण्डको अनौठो फुल फुल्न थाल्यो, तर त्यो कर्तव्य मबाटै ओझेल पर्यो। मेरो आफ्नै हृदयको उर्वर भूमिमा जब एकाएक घमण्डको अनौठो फुल फुल्न थाल्यो, त्यहाँका काँडाहरूले मेरो हातहरू मात्र घोचेनन्, मेरो विवेकलाई नै छिया छिया पारिदिए। त्यहाँका काँडाहरूले मेरा हातहरू मात्र घोचेनन्, मेरो विवेकलाई नै छिया छिया पारिदिए। मेरो अहङ्कारको छायाले प्रकाशलाई छेकिदियो र मेरो घमण्डको अम्ल वर्षाले जरालाई नै जलाउन थाल्यो। मेरो अहङ्कारको छायाले प्रकाशलाई छेकिदियो र मेरो घमण्डको अम्ल वर्षाले जरालाई नै जलाउन थाल्यो। माली आफै विषालु बनेपछि उसले हुर्काएको बगैँचा कसरी विषाक्त नहोस् र यो सुन्दर बगैँचा त अब मेरो आफ्नै घमण्डको उजाड मरुभूमि बनेको छ। माली आफै विषाक्त बनेपछि उसले हुर्काएको बगैँचा कसरी विषाक्त नहोस् र यो सुन्दर बगैँचा त अब मेरो आफ्नै घमण्डको उजाड मरुभूमि बनेको छ। हस्त, धन्यवाद।
धन्यवाद कवि डाक्टर यादवी ढकालज्यू। अब कवि सुमन पुडासैनी।
जेनजी पुस्ताले गरेको भ्रष्टाचार र बेथितिको आन्दोलनमा तत्कालीन सरकारबाट भएको दमनबाट शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ती महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र समसामयिक विषयमा मैले रचना त गर्न भ्याएको छैन, तर त्यसलाई केही छुने चाहिँ छ, म त्यही गजल वाचन गर्न चाहन्छु। भरोसा रत्ती हुँदैन यो सहरमा कसैको, भरोसा भरोसा रत्ती हुँदैन यो सहरमा कसैको, उठ्नै सकिन्न गिरेपछि नजरमा कसैको। भरोसा रत्ती हुँदैन यो सहरमा कसैको, उठ्नै सकिन्न गिरेपछि नजरमा कसैको। गरिबी जरैदेखि उखेल्छु भन्नेले बुझेनन्, गरिबी जरैदेखि उखेल्छु भन्नेले बुझेनन्। चुलो बल्न मुस्किल पर्छ घरमा कसैको, भरोसा रत्ती हुँदैन यो सहरमा कसैको। ऊ न्याय खोज्दै राजधानी छिरेको वर्षौँ भयो, वर्षौँ भयो। ऊ न्याय खोज्दै राजधानी छिरेको वर्षौँ भयो। उजाडियो सारा संसार पलभरमा कसैको, भरोसा रत्ती हुँदैन यो सहरमा कसैको। उठ्नै सकिन्न गिरेपछि नजरमा कसैको। अन्यायको विरुद्ध सधैँ आवाज उठाइरह्यो। म गजलको अन्तिम शेरमा छु। अन्यायको विरुद्ध सधैँ आवाज उठाइरह्यो प्रतीक दाई, अन्यायको विरुद्ध सधैँ आवाज उठाइरह्यो। आज बिहानै भेटियो लास बगरमा कसैको, भरोसा रत्ती हुँदैन यो सहरमा कसैको। उठ्नै सकिन्न गिरेपछि नजरमा कसैको। धन्यवाद, नमस्कार।
धन्यवाद कवि सुमन पुडासैनीज्यू। हामीले जेनजीले उठाएको मुद्दा राष्ट्रले उठाउनुपर्छ भन्ने कुरा रचनाहरू मार्फत भनिरहेका छौँ। स्रष्टा पदयात्रा नेपालका जनसम्पर्क विभागका प्रमुख डाक्टर बालचन्द्र मिश्रज्यूलाई केही कुरा राखिदिनु हुन म अगाडि आमन्त्रण गर्दछु। अब
दुईवटा काला दिनहरू, अघिल्लो कालो दिन हामीले ल्याउनको लागि धेरै प्रयत्न गरेको, बसन्त दाइले अलिकति त्यो कुरा जोड्नुभयो, म पनि त्यही खालै हो। त्यो अघिल्लो कालो दिन हामीले ल्याउनै पर्थ्यो, हामीले सकेनौँ, जेनजीले ल्याइदियो। भोलिपल्टको कालो दिनको अर्को कालो इतिहास हुनेछ, त्यसको लेखक साहित्यकारहरूले निर्मम समीक्षा गर्नुपर्छ। हामीले जीवनका दुवै पाटाहरू देख्न सक्नुपर्छ। राति निष्पट्ट अँध्यारोमा हामी अँध्यारो मात्रै सम्झेर निराश भयौँ भने हामी अगाडि जान सक्दैनौँ। भोलि बिहानको उज्यालो देख्नुपर्छ। भोलि झलमल्ल घाम लाग्दा सधैँ यस्तै घाम लाग्छ, रात पर्दैन, अँध्यारो हुँदैन भन्ने हामीले सोचिरह्यौँ भने हामी जीवनवादी हुँदैनौँ, यथार्थवादी हुँदैनौँ र हामी वास्तविक साहित्यकार पनि हुँदैनौँ, समाजलाई हामीले अगाडि लान पनि सक्दैनौँ। यस अर्थमा यो जेनजी आन्दोलनलाई हामीले सन्तुलित ढङ्गले मूल्याङ्कन गर्ने र सन्तुलित ढङ्गले लेख्ने, ताकि हामी लेखक साहित्यकारहरूको एउटा सामाजिक दायित्व पनि छ, समाजलाई कता लाने भन्ने पनि छ। हामीले अराजकतालाई प्रोत्साहन दिनु पनि हुँदैन र अराजकता सिर्जना नगरिकन नटेर्नेहरूका भक्तिगानलाई पनि प्रोत्साहन दिनु हुँदैन। यसरी हामी सन्तुलित ढङ्गले जाने एउटा भूमिका बनोस्। अघि न
कवि गोष्ठीका अध्यक्ष कवि माधवलाल श्रेष्ठज्यूलाई आफ्नो रचना वाचनका निम्ति म अगाडि आमन्त्रण गर्दछु। माधवलाल श्रेष्ठज्यूले हाम्रो पत्रकार मित्रहरू हुनुहुन्छ पछाडि, भाइहरू पत्रकार मित्रहरू, यहाँहरूलाई घुम्ती कवि गोष्ठीका अध्यक्षको हातबाट एउटा रचना उपलब्ध गराउने कार्यक्रम छ, अगाडि आइदिनु होला। पछाडि बस्नुभएका पत्रकार भाइहरू, पत्रकार मित्रहरूलाई यो रचना पनि उपलब्ध गराइदिनु हुनेछ। उहाँहरूले पनि फुर्सदका समयमा अध्ययन गर्न सक्नुहुनेछ। र आफ्नो पुरस्कार लिइदिन पत्रकार मित्र आउँदै हुनुहुन्छ। घुम्ती कवि गोष्ठीका अध्यक्ष माधवलाल श्रेष्ठज्यूले हस्तान्तरण गर्दै हुनुहुन्छ।
शहीद हुनुभएका सबैप्रति हार्दिक श्रद्धाञ्जली। म समसामयिक दुई तिनवटा मुक्तक वाचन गर्छु। यत्र तत्र सर्वत्र राष्ट्र बलेको छ, यत्र तत्र सर्वत्र राष्ट्र बलेको छ, सुरक्षा संयन्त्र सारा गलेको छ। यत्र तत्र सर्वत्र राष्ट्र बलेको छ, सुरक्षा संयन्त्र सारा गलेको छ, भ्रष्टाचार अन्त्य सुशासन समृद्धि र विकास, भ्रष्टाचार अन्त्य सुशासन समृद्धि र विकास भन्दै राष्ट्रिय युवा शक्ति बलेको छ, भन्दै राष्ट्रिय युवा शक्ति बलेको छ। नील गगनमा कालो बादल छाएको छ, नील गगनमा कालो बादल छाएको छ, पुरातनहरू शक्ति सञ्चय गर्न ढाएको छ। नील गगनमा कालो बादल छाएको छ, पुरातन शक्तिहरू सञ्चय गर्न ढाएको छ। चक्रव्यूह तोड्दै युवा बढ्दैछ निरन्तर, चक्रव्यूह तोड्दै युवा बढ्दैछ निरन्तर। उज्यालो नेपाल सङ्कल्पित महिला आएको छ, उज्यालो नेपाल सङ्कल्पित महिला आएको छ। कहिले मौका मिल्दछ ताकेर बस्यो, कहिले मौका मिल्दछ ताकेर बस्यो, केही समयलाई सधैँ भाकेर बस्यो। कहिले मौका मिल्दछ ताकेर बस्यो, केही समयलाई सधैँ भाकेर बस्यो। जुर्यो जब समय भाकल अनुसारको, जुर्यो जब समय भाकल अनुसारको, सखाप पारेको आरोप लाएर बस्यो, सखाप पारेको आरोप लाएर बस्यो। धन्यवाद।
धन्यवाद कवि माधवलाल श्रेष्ठज्यू। अब रचना वाचनको सिलसिलामा अगाडि आइदिनु हुन जयराम भिडारीज्यूलाई म अनुरोध गर्दछु।
यो विषयवस्तुसँग सम्बन्धित तीनटा मुक्तक वाचन गर्न चाहन्छु। मलाई जस्तै काँडा भिजे थाहा हुन्थ्यो, मलाई जस्तै काँडा भिजे थाहा हुन्थ्यो, पीडामा रुँदा आँसुले भिजे थाहा हुन्थ्यो। मलाई जस्तै काँडा भिजे थाहा हुन्थ्यो, पीडामा रुँदा आँसुले भिजे थाहा हुन्थ्यो। चोट दिएर, यसलाई मैले गोली पनि भनेको छु, चोट दिएर अरूलाई हाँस्नुको के मजा, चोट दिएर अरूलाई हाँस्नुको के मजा, मान्छे भई मान्छेकै मर्म बुझे थाहा हुन्थ्यो। दोस्रो मुक्तक छ, यहाँ कहिले जुलुसले तताउँछ बजार, यहाँ कहिले जुलुसले तताउँछ बजार, कहिले नेता रूपी उडुसले सताउँछ बजार। यहाँ कहिले जुलुसले तताउँछ बजार, कहिले नेता रूपी उडुसले तताउँछ बजार, रवि र कविको बीच कहिले मिलाप भएन, रवि र कविको बीच कहिले मिलाप भएन, सधैँ गरिबको मुखमा धुलो चटाउँछ बजार। तेस्रो तथा अन्तिम मुक्तक, जब मनमा अहङ्कारको बाढी आउन थाल्छ, जब मनमा अहङ्कारको बाढी आउन थाल्छ, जिन्दगीले तल झर्ने बाटो पाउन थाल्छ। यहाँ धेरै तिर्ने मान्छेहरू, यहाँ धेरै तिर्ने मान्छे आफन्त नै हुँदो रहेछ। हामीले सुरक्षाकर्मीहरूलाई हाम्रो आफन्त नै ठानेका थियौँ, आखिर गोलीले त उडायो। तब उसले पराईसँग माया लाउन थाल्छ। धन्यवाद।
कवि बिना नेमकुलज्यू।
द्वन्द्व। मनले भन्यो म दुखी रहेछु, मलाई एक्लै बस्न देऊ। के भयो? मस्तिष्कले सोध्यो। मन, मलाई दुखाउने बहानाहरू प्रशस्त छन्। अलिकति आफू भत्किएको छु, अलिकति भावना उध्रेको छ, अलिकति विश्वास चुइएको छ, अलिकति मृत्युसँग हारेको खबर छ, अलिकति बिछोडको घाउ छ, अलिकति अलिकति गरेर धेरै कति कतिले लखेटिरहेको छ। मलाई अँगालोमा बेसरी बाँधे एकान्त पाए हलुका हुने थिए। सुस्तारी मस्तिष्क बोल्यो, तिमीलाई सुमसुम्याइरहन पाउँदिन, घाउ कोट्याएर बस्ने समय पनि रहेन। पानी मानेर रगतमा लटपटिरहने चिप्ले किराहरूको बीचमा बरफ बनाई जमाएको मनले दुखाएका सबै बहानाहरूलाई पानी बनाएर बगाउने उपाय खोज्नमा व्यस्त छु। धन्यवाद।
धन्यवाद कवि बिना नेमकुलज्यू। प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल गुरु, जो लामो समयदेखि भाषा आन्दोलनमा रहेर अगाडि बढिरहनु भएको छ, मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालका अध्यक्ष, त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागका प्रमुख रहेर काम गरिसक्नुभएका व्यक्तित्व भाषाविद प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल गुरुबाट अब आफ्ना विचारहरू हामी श्रवण गर्नेछौँ। गुरु खगेन्द्र प्रसाद लुइटेलज्यू।
सभापतिज्यू, यो स्रष्टा पदयात्रासँग सम्बद्ध साथीहरू धेरैलाई त मैले चिनेको रहेछु, कतिपयलाई आज देखेँ, र पत्रकार मित्रहरू, सबभन्दा पहिला त यो दुई दिन हामीले धेरैवटा दिन देख्यौँ, त्यसमध्येका यी दुई दिन कल्पनामा पनि नआएका दिन थिए र त्यसमा हाम्रा बच्चा बच्चीहरू भन्छु म, उनीहरूले जुन रूपमा ज्यान गुमाउन पुगे र जसरी मारियो त्यो कुनै पनि मानव जातिको इतिहासमा एउटा योभन्दा दर्दनाक दृश्य केही पनि हुँदैन। ती मृतात्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना पनि व्यक्त गर्दछु। तपाईहरुकै पदयात्रा, यो षष्ठ पदयात्राको महासचिव हुनुहुँदो रहेछ, यो कुरो पनि मलाई त्यति धेरै जानकारी थिएन। उहाँ मेरो विद्यार्थी हो, उहाँ पिएचडीको अन्तिम चरणमा, अब अर्को दुई तीन कार्यक्रम पछाडि डाक्टर गङ्गा प्रसाद भेटवाल हुँदैछन्। र उनले मलाई भने, सर यहाँ आइदिनु पर्यो प्रमुख अतिथि भएर। मलाई प्रमुख अतिथि हुने रहर पनि छैन, मलाई यस्ता कुराहरूमा के कार्यक्रम, यो कार्यक्रम खै मलाई त्यति इन्ट्रेस्ट छैन, मलाई यसमा बोल्न पनि त्यति रुचि छैन भने मैले। अनि उहाँले होइन त्यसो होइन, हामी सबैले। अनि मैले फेरि के भने भने यो विद्यार्थीले आफ्नो गाइडलाई चाहिँ पिएचडी गाइडलाई चाहिँ बनाउन खोज्या हो कि भन्ने पनि ठान्ने हुन्छ। यो नेपालीहरूको मानसिकता यति निकृष्ट भएको छ। अब तपाईँहरूलाई दुई चारवटा चाहिँ अलिक कटु कटु शब्द प्रयोग गर्छु म, तपाईँहरू सुन्न सक्नुहुन्छ भने सुन्नुहोस्, लागू गर्न सक्नुहुन्छ भने लागू गर्नुहोस्। यो मेरो सिङ्गो जीवनको अनुभव हो, मैले जीवनमा धेरै अनुभव प्राप्त गरिसकेको छु। अनि पछि ल ठिकै छ त म आउँछु भने, किनभने अब म संसारका धेरै मुलुकमा धेरै ठाउँमा यो प्रमुख अतिथि के के अतिथि वास्तवमा भने नि रहन्छ, यी नेपाली लेखकको कुनै काम छैन भन्ने वर्गको मान्छे। मैले धेरै देखेँ, धेरै लेखेँ, मैले विश्वविद्यालयमा धेरै लामो समय पढाएँ। नेपाली भाषाको महत्त्व के हो भन्ने कुरो पनि मैले राम्ररी बुझेको छु। तपाईहरूले देशलाई भूगोलमा मात्रै सीमाङ्कन गर्नुभयो भने त्यो सरासर गलत हुन्छ। देश भनेको भूगोल मात्र होइन, देश भनेको त सक्कली रूपमा भाषा, भेष, संस्कृति, धर्म यी सबैको साझा रूप देश हो र त्यसमा राष्ट्रियता हुन्छ। भूगोल भनेको कहिले यता हुन्छ कहिले उता हुन्छ। भूगोलको एउटा सामान्य त्यो भौगोलिक सीमा त्यति ठुलो महत्त्वपूर्ण कुरा होइन। त्यसो हुनाले तपाईहरूप्रति मेरो आपत्ति अब चाहिँ के हो भने, यत्र नामधारी कोनी के जाति प्रगतिशील लेखक सङ्घ, नेपाली लेखक सङ्घ, कोनी के जाति सङ्घ, के जाति सङ्घ नाम लिँदाखेरि पनि कहिलेकाहीँ विरक्त लाग्ने खालका सङ्घहरू स्थापना गरेर अघि यहीँ पनि उहाँ धेरैवटा सङ्घ सङ्गठनमा आबद्ध हुनुहुन्छ। लु हुनुहोस्, जेसुकैमा हुनुहोस्, मलाई मतलब भएन। तर यो नेपाली भाषा र संस्कृतिप्रति यति अत्याचार रूपमा सरकार देखा परेर यति धेरै अत्याचार गर्दा तपाईँहरू एक शब्द नबोल्ने के साहित्य सिर्जना गर्न भनेर खुसी देखाएर दुईटा कविता वाचन गर्नुहुन्छ बेकारमा। तपाईँहरूले एउटा विज्ञप्ति निकाल्नु भएको छ, ल भन्नुहोस् यहाँ अहिले। मैले 2066 सालदेखि मेरो नेतृत्वमा म एउटा विश्वविद्यालयको प्राध्यापक हुँदाहुँदै मेरो जागिर पनि बन्दकी राखेर ल केही छैन, मलाई यो जागिर पनि केही छैन भनेर नेपाली भाषा साहित्य संस्कृति जोगाउनुपर्छ भन्ने ढङ्गले म अग्रसर भएको मान्छे हुँ। मैले कति विद्यार्थीलाई गाइड गरेँ, कति विद्यार्थीलाई पिएचडी गराएँ, एमए कति गराएँ, एमफिल कति गराएँ, यसको हिसाब किताब मलाई गर्नु फुर्सद पनि छैन, मलाई गर्नु पनि छैन। मैले जम्मा जम्मी 5-10 जना विद्यार्थी राम्रा उत्पादन गर्न सकेँ भने र तिनीहरूले नै भोलि काम गर्छन् भन्नेमा म विश्वस्त छु। त्यसो हुनाले अब हेर्नुहोस् है, त्रिभुवन विश्वविद्यालयले एकचोटि भाषा बिगारो, नेपाल प्रज्ञा प्रतिष्ठानले कसै बिगारो, नेपाल उतातिर नेपाल सरकार शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्रले सम्पूर्ण स्कुल तहका किताबहरू ध्वस्त बनाइदियो। नेपाल राष्ट्र ब्याङ्कले यी सम्पूर्ण एटिएमहरूमा चाइनिज लगायत अरू सबै भाषा राखेर नेपाली भाषा हटायो। तपाईहरूलाई यो सुनाउँदाखेरि कथा जस्तो लाग्दो हो, किनभने तपाईहरूलाई त्यतातिर चासै छैन। कुन कामरेडलाई गएर चाहिँ तपाईहरूका नमस्कारका पनि अनेक प्रकार छन्। एउटा कामरेड कहाँ गयो लाल सलाम, अर्का कहाँ गयो अभिवादन, अर्का कहाँ गयो जय नेपाल। अब मैले त यतिखेर भन्ने गरेको छु यी कामरेडहरू यी को कसलाई एक थरी भेटियो भने जय नेपाल कामरेड, अर्को थरी भेटियो भने कामरेड जय नेपाल। यो आलु र पिँडालु, पिँडालु र आलु जस्तै त हुन् नि यिनीहरू अहिलेका।
यसको तात्पर्य के हो भने हामी कुनै भोट दिँदाखेरि कहीँ दिउँ, ठिकै छ, केही छैन, भोट म पनि दिन्छु। म त तपाईँहरूभन्दा अलि अगाडिकै मान्छे हो, यहाँ कतिपयभन्दा त अलि अगाडिकै हो नि होइन। मैले 36 सालको आन्दोलन प्रत्यक्ष देखेको होइन, प्रत्यक्ष संलग्न भएको मान्छे हुँ। 36 साल, 42 साल कतिपटक म जेल परेँ भन्ने कुरोको हिसाब किताब पनि छैन। ती विभिन्न मैले हेर्दैछु। के का लागि 2046 सालको आन्दोलन, त्यस पछाडि अरू विभिन्न आन्दोलन, तर यो चाहिँ वास्तवमा भन्ने नै चेतनशील युवा वर्गको एउटा सशक्त आन्दोलन थियो। त्यसमा अत्यधिक मान्छे क्रूरतापूर्वक दमन गरेर मारियो। यहाँ अहिले पनि ती लाज शरम रचाएर तिनीहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न होइन, सबभन्दा पहिला त्यो सत्ताको कुर्सीमा कहिले पुगिन्छ भनेर तपाईँहरूका नेताहरू लागिसकेका छन्। तिनीहरूका विरुद्धमा तपाईँहरू चुइक्क बोल्न सक्नुहुन्छ र सक्नुहुन्न। यहाँ आएर चाहिँ ए भाइ बहिनी हो, तिमीहरूलाई श्रद्धाञ्जली, मलाई त आँसु आयो, मलाई त यसो भयो उसो भयो भनेर अनि एकछिनमा गएर कामरेड मलाई त यसो गरिदिनु पर्यो नि उसो गरिदिनु पर्यो नि भन्ने नेपाली लेखकहरूको जुन मनोवृत्ति छ यो अत्यन्त घृणास्पद छ। त्यसो हुनाले यो यहाँ मात्रै होइन, संसारभरि नेपालीको त्यो चुर्के बुद्धि छ कि म अमेरिका जान्छु त्यही देख्छु। अमेरिकामा यहाँ नेपालमा जति राजनीतिक दल छन् त्यति नै प्रकारका सङ्घ संस्था खोलेका छन्। यतातिर अब सम्पत्ति कता कता राखेका छन्, मेरो त्यो सम्पत्ति खोज्ने काम होइन। तर यो आन्दोलनले धेरैलाई पाठ पढायो र हामीले चाहिँ यो भाषा साहित्य संस्कृतिको महत्त्व के हो, हामीले नेपाली विराट शब्दकोश खारिज गरायौँ, मेरै नेतृत्वमा भएको हो, यहाँ सबैलाई थाहा हुनुपर्छ। नेपाल सरकारले हुँदा हुँदा सबै खुट्टा काटेर चौपट्ट गर्यो, वर्णका खुट्टा काटेर विद्यालय, हामीले त हाम्रा वर्ण नै सबै चौपट्ट पार्यो। अनि मलाई एकचोटि मुद्दा पनि हाले माथिल्लो निकायमा, के भन्यो भने एउटा के का लागि यो वर्णको खुट्टो काटिएको भन्दाखेरि सुन्दर बनाउन, प्रविधि मैत्री बनाउन भनेको थिएँ। मैले पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ यो प्रविधि मैत्री भन्ने कुरा ठिकै हो, तर प्रविधि हामीले बनाएको कि हामीलाई प्रविधिले बनाएको भन्ने कुरा पहिला ध्यान दिनुहोस्। यो मोबाइलले हामीलाई बनाएको कि हामीले मोबाइल बनाएको, यो कुरा एकदम सोच्नु जरुरी छ क्या। अनि अर्को सुन्दर बनाउने कुरामा चाहिँ मेरो पुरा समर्थन छ, किनभने भाषा जसलाई पनि सुन्दर हुन मन लाग्छ, चिटिक्क परेर हिँड्न मन लाग्छ। उसो भए वर्णका खुट्टा काट्दा सुन्दर हुन्छ भने ती खुट्टा काट्नेहरूलाई किन सुन्दर नबनाउने भनेर मैले एउटा इन्टरभ्यू दिएको थिएँ। मलाई गृह मन्त्रालयमा उजुर गरेको छ नि, सिडिओले फोन गरे, हो मैले भनेकै हो त्यो रेडियो नेपाल टिभी दुनियाँतिर भनेको, तर मैले कसैलाई काट्छु मार्छु केही भनेको छैन, मेरो इन्टरभ्यू सुन्नुहोस्। त्यहाँ सुन्दर बनाउने कुरा गरेको छ, तपाईँलाई पनि सुन्दर बनाउनु बन्न मन छ भने तपाईँ पनि बने हुन्छ, केही फरक पर्दैन भनेर मैले मन्त्रीलाई प्रधानमन्त्रीलाई पनि भनिदिएको हो। यो बारेमा धेरै कुराकानी, धेरै यो राज्य स्तरका ठुला भनिएका मान्छेहरूको मनोवृत्ति के छ र नेपाली लेखकहरूको मनोवृत्ति के छ र हामी प्राध्यापकहरू फेरि गतिला छौँ भनेको होइन, प्राध्यापकहरू पनि अनेक दलमा आबद्ध भएर जबसम्म शिक्षक आन्दोलन अस्ति यहाँ यत्रो चर्कियो नि, शिक्षक आन्दोलनका बेला मैले स्पष्ट भनेको थिएँ, तपाईँहरू यो सङ्घ सङ्गठन आदि इत्यादि यो दलका सदस्यता त्याग गरेर त्यो बानेश्वरको त्यो पुलमा जलाउनुहोस् र अगाडि सट्ट बढ्नुहोस्, तपाईँहरूको माग 24 घन्टाभित्र पुरा हुन्छ, तपाईँहरूको माग पुरा गर्नै पर्छ, होइन भने त्यो तपाईँहरू यो राजनीतिक दलका हतियार भएर हिँडेर तपाईँहरूको केही पनि हुँदैन भनेको थिएँ। अन्तिममा त्यही भयो। यो नेपाली लेखकहरूले पनि यस्ता यी दुई चारवटा कार्यक्रम गरेर केही पनि हुनेवाला छैन। 2036 सालमा हेर्नुहोस् सडक कविता क्रान्ति भयो, त्यो बेला हामी पनि संलग्न थियौँ। म पनि पहिला धेरै कविता लेख्थेँ, जब मैले कवितामा पिएचडी गरेँ त्यस पछाडि लेख्न छोडिदिएँ, किनभने कविता किन लेख्न छोडेँ त्यसको कारण पनि छ। कविता यो अहिले वाचन गरिएका अथवा यो फलाना कविता राम्रा भएनन् भन्नु पऱ्यो नि, अनि राम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि पछि मैले लेख्ने जस्तो हुन्छ, अहिले चाहिँ तिमीहरूका चाहिँ राम्रा भएनन् भन्नका लागि मैले छोडिदिएको। अघिका कविताका कुरा गर्नुहुन्छ भने वास्तवमा हुनुहुन्छ भने यहाँ धेरै कविता भएकै छैन। कविता हुन कवित्व चाहिन्छ, तर यसलाई म सम्मान गर्छु। किन सम्मान गर्छु भने त्यो सडक कविता क्रान्तिका बेलाका कविता पनि कविता थिएनन्, त्यो एउटा इतिहास थियो र आजका कविता पनि कविता नभएर भोलि एउटा इतिहास बन्छ र इतिहास झल्किने गरी कुनै पनि लेखन लेख्नुहोस् त्यो उत्तम हुन्छ। ती कविता नभए पनि इतिहासमा महत्त्वपूर्ण अभिलेख हुन्छ। त्यस हिसाबले बरु यस्ता धेरै सङ्कलन गरेर किताब निकालिदिनुहोस्, मान्छेहरूलाई बाँडिदिनुहोस्, यो सबभन्दा उत्तम कुरा हो। त्यहाँभित्र कविता खोज्नु पर्यो भने चाहिँ कविताभित्र कवित्व हुनुपर्छ, यहाँ अधिकांश आज वाचन गरेका कविताभित्र कवित्व थिएन, मैले कवित्व खोजिनँ पनि, मैले तपाईँहरूलाई आलोचना गरिनँ। आज अरू नर्मल कार्यक्रममा भएका भएदेखि म एक एक नाम लिएर तपाईँको कवितामा यो शब्द प्रयोग पनि भएन, यो पनि भएन, ऊ पनि भएन भनेर म राम्रै गरी भन्थेँ। अब रगतको सिन्दुर लगाएर, त्यो सिन्दुर र रगतको साइनुको के छ, शब्द प्रयोग गर्दाखेरि ध्यान दिनुपर्छ भनेर धेरै गाली गर्थे मलाई, तर मैले भनिनँ। आज तपाईँहरूले जे लेख्नु भएको छ इतिहास लेख्नु भएको छ। यो 23 र 24 गते भनेको नेपालको इतिहासमा सर्वाधिक कालो दिन भन्छौँ, सर्वाधिक कालो दिन हो। त्यो 23 गतेको चाहिँ आन्दोलनमा शासक वर्ग जुन तपाईँहरूका, फेरि तपाईँहरूलाई भरे गएर सुनाउनु होला, सुनाए पनि मैले सार्वजनिक रूपमै भन्ने गरेको छु, यो शासकको असहिष्णुता त्यस प्रकारको हुँदैन, त्यस प्रकारको दम्भ र अहङ्कार शासकमा टिक्दैन भन्ने कुरो नबुझेका मान्छेहरूको दम्भका कारण त्यो घटना भयो। र त्यो 24 23 त्यो जुन अघिल्लो दिन बेलुकासम्ममा चाहिँ यो जे राजीनामा दिनु पर्थ्यो त्यो दिएको भए 24 गते यो सारा हाम्रा राष्ट्रिय सम्पदाहरू जति थिए ती ध्वस्त हुने थिएनन्। तर एक दुईजनाको दम्भले गर्दाखेरि देश समाप्त भयो। तर बनाउन सकिन्छ, कसरी बनाउन सकिन्छ? नेपाली भएर बनाउन सकिन्छ। यही तपाईँ देब्रे भएर, दाहिने भएर, पूर्व भएर, पश्चिम भएर, कोही कता भएर कता भएर हामी कसैले पनि देश बनाउन सक्दैनौँ। सक्नुहुन्न भने चुप लागेर बस्नुहोस्, नेताको चाकरी गर्नुहोस्, कति दिन गर्नुहुन्छ, होइन भने नेपाली भएर लेख्नुहोस्, नेपाली भएर बोल्नुहोस्, तपाईँको आफ्नो पहिचान नेपाली हुनुपर्छ। म त यो पक्षमा छु। तपाईँहरूलाई अर्को एउटा मलाई भन्न मन लागेको सबभन्दा झोक चलेरै भन्न खोजेको, यहाँ जब गाडी उठ्छ नि, त्यो पहिले त बा अ च 2080 भनेर देख्ने बित्तिकै मलाई आनन्द लाग्थ्यो कि यो बागमती अञ्चलको गाडी रहेछ, यसको नम्बर चाहिँ 2080 रहेछ भन्थे। एउटा पुलिसले कहीँ के अरे कुनै एउटा दुर्घटना गर्यो भनेदेखि पुलिसलाई फोन गरेर ए यति नम्बरको गाडीले दुर्घटना गर्यो भन्दा पनि पुग्थ्यो। अहिले त बिएडी ए के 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 हो के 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 के। यसका विरुद्धमा हामी 2073 सालदेखि तपाईँहरूको पदयात्राभन्दा अगाडिदेखि लागिराखेका छौँ। खोइ तपाईँहरूको पदयात्रा यतै डाँडा गएर चाहिँ रुखा भेला बसेर फोटो खिच्दैमा बित्यो भने के को पदयात्रा? तपाईँहरूले कमसेकम यो गाडीको नम्बर चाहिँ, यो भाषा भनेको हाम्रो पहिचान हो। उता बङ्गलादेशमा हेर्नुहोस् आफ्नो भाषा कसरी प्रयोग गरिराखेको छ। यी सबै कुराहरू हेर्नु जरुरी थियो। अनि अर्को कुरो चाहिँ तपाईँहरूले कहिल्यै बोल्नु भएन। अब हाम्रो, म तपाईँहरू लेखकलाई मात्रै भन्दिनँ, पत्रकार साथीहरूलाई पनि। म पत्रकार धेरै चिन्छु, धेरै पढाएको छु, मैले पत्रकारिताका धेरै थिसिस पनि गराएको छु, इत्यादि गरेको छु। उहाँहरू पनि के गर्नुहुन्छ भनेदेखि ती जुन बिना पत्ताका दुई पैसा कुरा गरेर आफ्ना गन्थन सुनाउने बेलामा चाहिँ त्यस्ता नेताहरू आएको बेलामा लाइन लागेर यता र उता गरेर भर्सक मुख देखाएर सेल्फी खिचेर फोटो खिचेर अगाडि बढ्न खोज्नुहुन्छ। अनि अरू साँच्चैको गतिलो कार्यक्रममा दुईजना पत्रकार भेट्यो भने उत्पात धन्न आज तपाईँहरू दुई चारजना आउनुभएछ, तपाईँहरूलाई चाहिँ मेरो नमस्कार छ। वास्तवमा यो मनोवृत्ति पत्रकारले पनि त्यो बिगारिराखेको छ। तपाईँहरूका यो बिचमा एउटा सेन्सिटिभ कुरा छ, मान्छे मरिराखेको छ, के लेख्नुहुन्छ के लेख्नुहुन्छ? एउटा समाचार जतिवटा अनलाइन छन्, जतिवटा न्युज पेपर छन्, सबैले बेग्ला बेग्लै लेख्ने कुन खालको पत्रकार जन्माए यो देशमा? त्यसैले त्यस्तो विकृतितर्फ हामी लाग्नु हुँदैन। जे हो सत्य तथ्य ल्याउनुपर्छ। पत्रकारिताको धर्म भनेको तपाईँहरूले कतिले यसो एउटा माइक बोक्दैमा पत्रकार हुँदैन। मैले धेरै पत्रकारहरूलाई पढाएको छु, धेरैलाई गाइड गरेको छु र उनीहरू अहिले राम्रै काम गरिरहेका छन्, म खुसी पनि छु। अनि पछि आएर भन्छन्, सर पहिले त हामीले त गलत काम गरेका छौँ, हामी त मौका पर्ने बित्तिकै जे पाए त्यही लेखिदिन्थ्यौँ, अहिले लेख्ने बेला सरको अनुहार त्यो रिसाको अनुहार अगाडि आउँछ, त्यसो हुनाले हामी चाहिँ बडा सतर्क भएर लेख्छौँ भन्छन्। वास्तवमा त्यही हुनुपर्ने हो। अब यो इम्बोस नम्बरका बारेमा अस्ति भर्खरै पनि हामीले आन्दोलन गऱ्यौँ, विभिन्न तरिकाले हामी गरिराखेका थियौँ। अब तपाईँहरूले आजसम्म एउटा विज्ञप्ति निकाल्नुभयो यो नेपालीमा हुनुपर्छ भनेर। जुन भाषा नि तपाईँहरूले भाषाको महत्त्व बुझ्नु भएको छैन। तपाईँले सपना देख्ने भाषा चाहिँ तपाईँको साँच्चै भाषा हो। अङ्ग्रेजी भाषा त म पनि जान्दछु, म पनि अङ्ग्रेजी शिक्षक थिएँ पहिला। अङ्ग्रेजीमा मैले आजसम्म सपना देखेको छैन, जिन्दगीमा फेरि देख्ने पनि छैन।
त्यसो हुनाले यो भाषा रहेन भनेदेखि सरकारी कामकाजको भाषा भनेको के हो भन्ने कुरा पनि बुझ्नुपर्छ। संविधान विपरीत ढङ्गले जाँदाखेरि पनि तपाईँहरू बोल्नु भएन। मलाई लेखक, नेपाली लेखक सङ्घ, नेपाली प्रगतिशील खतरा खतरा, अहिले पछिल्लो समयमा चाहिँ आएर अनि सबैले बोल्न थालिसकेपछि यिनी एउटा विज्ञप्ति फुत्त फालिदिएर, त्यो चाहिँ बाध्यताले फालेको है कमरेड, यो यसमा हाम्रो खास केही छैन, तपाईँहरू मन लागेको गर्नुहोस् भनेर पुगेको पनि मैले बुझेको छु। योभन्दा तल्लो स्तरको व्यवहार हुँदैन। तपाईँलाई म गाली गर्न आएको होइन, यो यथार्थ हो। यसलाई गाली लाग्यो भने यतिको गाली, यतिकोलाई त गाली नमाने पनि हुन्छ। साँच्चै कुरा त मलाई धेरै आउँछ, मैले धेरै कुरा जीवनमा धेरै कुरा सिकेको छु। त्यसो हुनाले तपाईँहरूले यो जुन कार्यक्रम गर्नुभयो म अत्यन्त खुसी छु। वास्तवमा यस्तो कार्यक्रम गर्नुपर्छ। अहिले सरकार यति निरङ्कुश भएको अवस्थामा थियो मात्रै होइन, बी केयरफुल हुनेछ पनि। फेरि यो पनि तपाईँहरूले कतिको अनुभव गर्नुभएको छ। संसारका इतिहास हेर्नुहोस्, यहाँ त के भन्छन् भने सबैतिर अङ्ग्रेजी नै अङ्ग्रेजी छ, त्यसो हुनाले नेपालमा पनि अन्तर्राष्ट्रिय भाषा भएको हुनाले गाडीको नम्बर अङ्ग्रेजीमा भन्छन्। लाज सरम भन्ने कुरो, त्यसो हुनाले म पटक पटक भन्ने गर्छु, लुगा लाउँदैमा लाज छोपिँदैन है। कसको कहाँ के छ भन्ने सबैलाई थाहा छ, यो कुरो त यथार्थ हो नि। त्यसो हुनाले हामी सतर्क हुनुपर्ने जरुरी छ। उता युरोपमा सबै अङ्ग्रेजी छ अरे, त्यो होइन, त्यो अङ्ग्रेजी। म त युरोपका ती सबै जसो मुलुकमा गएर मैले आफैले ती गाडी देखेको छु। मेरो गाडी थिएन, यहाँ पनि छैन, तर त्यहाँ म चढेको पनि छु। त्यो भियना कन्भेन्सनले ती एक रोमन लिपिका एकै प्रकारका बुझिने खालका अक्षर राखेर बनाउने भन्ने सम्झौता हो त्यो। त्यहाँ यम भनेको त्यो रसियामा यम भनेको यो देवनागरी, यो के अरे रोमन लिपिको यम होइन। अब यहाँ कति यो भाषाको बारेमा धेरै गएन। उति बङ्गलादेशमा हेर्नुहोस्, त्यहाँ श्रीलङ्कामा, अरू भुटानमा हेर्नुहोस्, त्यो विभिन्नतिर। यहाँ चाहिँ अन्तर्राष्ट्रियकरण। हाम्रा गाडी काँकरभिट्टा कटेर एउटा कुनै जान पाउँदैन। उताका गाडी जम्मै यहाँ दिन रात बिहान बेलुका जतिखेर पनि आउँछ। म यो ट्राफिक भाइहरूलाई सोध्छु, यो गाडी कसको? यो इन्डियन गाडी हो सर भन्छ, बिएडी लेखेको के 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 लेखेको नि, इन्डियन गाडी त होइन, यो नेपाली। अब अहिले गाडीका नम्बर कति प्रकारका छन्, रङ फेर्नुपर्ने। हेर्नुहोस्, छेपाराले पनि नेपालीहरूबाट रङ फेर्न सिक्यो कि नेपालीहरूबाट छेपाराले सिक्यो कि छेपाराबाट यिनीहरूले सिके, बडा अप्ठ्यारो छ। हाम्रो त थियो नि त, सेतोमा सेतो प्लेटमा रातो अक्षर छ भने सरकारी, रातोमा सेतो छ भने निजी, कालोमा सेतो छ भने ट्याक्सी अथवा भनौँ न सार्वजनिक। यी सबै थिए नि, कूटनीतिक नियोगको सबैको आफ्नो आफ्नो पहेँलोमा हुँदाखेरि चाहिँ संस्थानका। अब अहिले फेर्न रङ फेर्नु पर्ने के अरे भने त्यो ट्याक्सीलाई चाहिँ पहेँलो। ए अलिकति त लाज सरम भन्ने कुरा नि यो तपाईँहरूका अगाडि भनेको होइन, यो मैले प्रधानमन्त्रीको अगाडि धेरै पटक भनिसकेको कुरा। यी देशका प्रधानमन्त्री कति पानीमा छन् भन्ने कुरा राम्ररी नाडी छापिसकेको कुरा। यी यातायात मन्त्री सन्त्री, यी तलका कर्मचारीहरूलाई म त्यति दोष दिन्न, किनभने माथिकाले आदेश दिएर सबै गरेका काम हुन्। यसमा ठुलो रकम एउटा कालो सूचीमा परेको संस्थालाई दिएर, त्योभन्दा अर्को मैले भनेको अब छोट्याउँछु, सकिहाल्छु, धेरै बोल्दिनँ। मैले यो देशका प्रधानमन्त्री, ती मन्त्रीहरू सबैलाई आखिर के भनेको भने, हेर्नुहोस् मेरो त बाइक पनि छैन, म त गाडीको त कुरै नगरौँ भन्ने कुरो उसले बङ्गलादेश, अमेरिका अन्यत्र बसेर पत्ता लगाउँछ र त्यतिखेर सार्प सुटर आयो भने तपाईँहरूको हालत के हुन्छ? म त सजिलो गरी जताततै हिँड्न सक्छु। त्यसो हुनाले तपाईँको सुरक्षाको लागि पनि यो चिप्स बेठिक छ भन्दा पैसा भन्ने चिज धरतीमा यस्तो बनाएछन् कि त्यो महादेवका तीन नेत्रमध्ये के को तीन, अहिले त बढेर 25, 28, 30, 55 कति पुगिसके, ती नेत्र नै गर्न नसकिने स्थिति भइसक्यो। त्यसो हुनाले हामी भाषा, तपाईँहरू यदि यो संस्था, म तपाईँहरूलाई स्पेसली यहाँ शीतलजी, तपाईँहरू सबैलाई म के भन्छु भने यो संस्थालाई अगाडि बढाउनुहोस्, यसमा मेरो साथ सहयोग रहन्छ, शुभकामना पनि छ। तर मनोरञ्जनका लागि यताउता हिँड्ने हो भने त्यसमा म सहभागी पनि हुन्न, मेरो सहयोग गर्नु पनि छैन। नेपाली भाषा साहित्यको साँच्चै जगेर्ना गर्नलाई तपाईँहरूले यसमा गर्न खोज्नु भएको हो भने तपाईँहरूलाई जुनसुकै प्रकारको सहयोग गर्न म तयार छु, जुनसुकै प्रकारको। तर तपाईँहरूको चाहिँ एक बार यो पदयात्री भनिसकेपछि तपाईँहरू सधैँभरि त्यही एउटै एउटै मोटिभ लिएर हिँड्नुहोस् कि हामी नेपाली हौँ, नेपालभित्र डुल्दैछौँ, र हाम्रो उद्देश्य भनेको नेपाली भाषा साहित्यको जगेर्ना गर्ने हो र हामी गच्छे अनुसारको लेख्ने हो। यहाँ लेखाइके सबैका राम्रा राम्रा छन् भनेर किन हुन्छ? त्यस्तो हुँदैन। र सबैका रचना राम्रा भए भने त्यो पनि अर्को अतिशयोक्तिपूर्ण कुरा हुन्छ। लक्ष्मीप्रसाद देवकोटाका पनि सबै राम्रा छैनन्। एउटा लेखकले जीवनमा 5वटा रचना राम्रा लेख्न सक्यो भने त्यो सदा बाँच्छ। तपाईँ मैनाली, गुरुप्रसाद मैनालीलाई हेर्नुहोस्, कतिवटा कथा छन् र युगले पनि धेरै कुराहरू निर्धारण गर्छन्। त्यस हुनाले यो अनावश्यक दम्ब त्याग्नुहोस्। राजनीतिक दलको झन्डा केही समय राखेर नेपाली भएर अगाडि बढेर यो रगत जुन प्रकारको छ यो रगतलाई खेर जान दिनु भएन र यो अनुसार चाहिँ जुन प्रकारले जीवनमा कहिल्यै पनि बहुमत को सरकार बन्न नसक्ने खालको संविधान ल्याएर देश चलाएको के तपाईँहरूले, म कानुनको पनि विद्यार्थी भएको हिसाबले भनिरहेको छु। यतिजना निर्वाचित भनेको छ अनि समानुपातिक यतिजना, समानुपातिकमा को भन्दा सबभन्दा पहिला श्रीमती, श्रीमतीदेखि पछाडि कान्छी श्रीमती, अनि पत्र राखेकी श्रीमती, अनि प्रेमिका। तपाईँहरू हेर्नुहोस् एकचोटि 55 कि 56 जनाका श्रीमान श्रीमती सांसद भएका थिए। यसैका लागि हामीले चाहिँ उनीहरूलाई दिएको धन्न सेल्टर दिएकोमा आज पश्चाताप गर्नुभयो बसन्तजी, म बहुत खुसी छु। सेल्टर तपाईँले मात्रै होइन, मैले पनि बहुत दिएको थिएँ। मैले त चप्पल छिन्दाखेरि चप्पल दिएर पठाएको थिएँ तिनीहरूलाई। तिनीहरूले चाहिँ त्यो चप्पलको बदला आज देशलाई कसरी मिचिराखेका छन्, कसरी के गरिरहेका छन् त्यो राम्ररी बुझेर आज तपाईँले साह्रै राम्रो कुरा गर्नुभयो। सबैभन्दा राम्रो कविता चाहिँ आज तपाईँकै थियो, यी अरूका कुराहरू छोड्नु। Self realization is the best thing in our life. Self realization हुनुपर्छ, महसुस हुनुपर्छ मेरा कमजोरी के हुन् भन्ने। तपाईँले जति बाहिरबाट देखेर केलाउनुहुन्छ नि त्योभन्दा बढ्ता सबै मेरा कमी कमजोरी त मलाई पो थाहा छ त, मलाई चिन्ने म मात्रै हो। त्यसै हुनाले राम्रो म भनेर उहिलेदेखि भनेको त्यो कारण पनि हो क्या, वर्णमै पनि। यति भनेर तपाईँहरूले राम्रो काम गर्नुभयो। यो प्रमुख अतिथि बोलाउनु भयो, म खुसी छु, यो चाहिँ भन्दिनँ किनभने मलाई खुसी व्यक्त गर्नु पनि छैन, तर तपाईँहरूले राम्रो काम गर्नुभयो, तपाईँहरूलाई चाहिँ धन्यवाद छ। यति हो। अब तपाईँहरू सबै नेपाली भएर केही समय जागरुक हुनुहोस्, अगाडि बढ्नुहोस्। यति गर्नुभयो भनेदेखि तपाईँहरूका साथमा जतिखेर पनि म छँदैछु। मैले अहिलेसम्म बोलेका मध्येको सबैभन्दा संक्षिप्त मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
स्रष्टा पदयात्रा नेपालको आज हामी 98औं नियमित मासिक श्रृङ्खलामा छौँ। उनीहरूको आत्माको चिर शान्तिको कामना गर्दै हामीले पदयात्रा स्थगित गऱ्यौँ र त्यस पदयात्रालाई आज देशको लागि शहीद हुनुभएका जेनजी पुस्ताका योद्धाहरूको समर्पणमा एक बाध्यता जनाउँदै हामीले उहाँहरूको श्रद्धाञ्जली अर्पण गर्नको लागि यस कार्यक्रमलाई आज बिहान माइतीघर मण्डलामा दीप प्रज्वलित गरी हामीले श्रद्धाञ्जली अर्पण गऱ्यौँ र यहाँ आएर हामी यहाँ संक्षिप्त श्रद्धाञ्जली सभाको कार्यक्रम आयोजना गर्दैछौँ। हामी स्रष्टा पदयात्रामा सुरु गरेदेखि जहाँ जहाँ जान्छौँ त्यहाँका माटोले के भन्छ त्यो माटोको सुगन्धलाई हामीले प्रचलन गरेर उसको आवाजलाई बुलन्द गर्दै आउने क्रम जारी राखेका थियौँ। यसै सिलसिलामा हामीले विभिन्न पुस्तकहरू पनि प्रकाशन गरेका छौँ र हाम्रो अहिलेसम्म 4वटा पुस्तकहरू पनि प्रकाशन भइसकेका छन् र अरू केही हुने क्रममा छन्। हामीलाई देश दुखेको मन पर्दैन, हामी देशको घाउ कहाँ कहाँ छ खोज्दै जान्छौँ र कसरी ओठ सुकेका जनताको ओठमा मुस्कान ल्याउन सकिन्छ त्यो पनि हामी आफ्नो रचना मार्फत सम्बन्धित निकायलाई घचघच्याउँदै आएका छौँ। ती कुराहरू हामीले आफ्ना रचनाहरूमा व्यक्त पनि गर्दै आएका छौँ। हामी स्रष्टा पदयात्रामा यहाँ धेरै विचार समूहका, धेरै राजनीतिका पार्टीका समर्थक शुभचिन्तकहरू पनि छौँ। यसमा हामीलाई भन्न कुनै अप्ठ्यारो छैन। 36 सालको विद्यार्थी आन्दोलनदेखि यी नेताहरूलाई चप्पल किनिदिने, लुगा किनिदिने र हामीले सेल्टर दिँदै आएका साथीहरू पनि हामी सँगै यहाँ हुनुहुन्छ। वास्तवमा हामी सबैले त्यो बेलामा देशको मुहार उज्यालो हुन्छ कि, पञ्चायती तानाशाहको बर्बरताको विरुद्ध देशले केही निकास पाउँछ कि भनेर हामी आन्दोलित भएका थियौँ, हामी पार्टीमा लागेका थियौँ र हामीले झन्डा समाएका थियौँ। त्यस बेला पनि धेरै शहीदहरूले वीर गति प्राप्त गर्नुभएको थियो र आजका नेताहरूलाई त्यही विरासतमा हामीले सत्तासीन बनाएका थियौँ। 36 साल, 46 साल र 62-63 को आन्दोलन सहित मधेस आन्दोलनबाट प्राप्त सङ्घीयताको हामीले संविधान सभाबाट संविधान लेखिसकेपछि अब त देशले कोल्टो फेर्छ कि, काँचुली फेर्छ कि र यावत समस्याको समाधान हुन्छ कि भन्ने जुन आशाहरू थियो, ती आशाहरू बिस्तारै निराशा हुन गए। संस्थागत रूपमा भ्रष्टाचारहरू, बेतिथीहरू मौलाउँदै गए र जवाबदेहिता कतै भएन। राज्य दण्डहीनताको शून्यतामा रहन गयो। जति भन्दा पनि कानमा तेल हालेर नबस्ने अङ्कगणितको दम्बले शासन सत्ता सञ्चालन गर्ने नेताहरूको विरुद्ध जुन हिजो हामीहरूले हाम्रा पुस्ताहरूले जुन बलिदान गरेका थियौँ, जुन सपना देखाएका थियौँ, ती अपुरा सपनाहरूलाई आजका जेनजी पुस्ताहरूले वास्तवमै गतिलो ढङ्गले उठाएका छन्। यो क्रममा उहाँहरूले शहादत प्राप्त गर्नुभएको छ। उहाँहरूलाई सलाम पनि व्यक्त गर्दै, हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्दै, हामी हिजोकै मान्छेहरू जसको विरुद्ध आवाज उठायो उनीहरू पनि विभिन्न माध्यमबाट यहाँ चाहिँ नि तर्क उठाउने कोसिस गर्दैछन्। आफ्नो गल्ती अझै महसुस गरिरहेको आवाज पाइएको छैन। अझै प्रजातन्त्र र संविधानको नाममा अझै केही गर्न सकिन्छ कि भन्ने किसिमको उनीहरूले आफ्नो दम्ब देखाउन सुरु गरेका छन्। त्यसको विरुद्ध सतर्क हुनुपर्छ। भाद्र 23 गते जुन बर्बरतापूर्वक हत्या गरियो, जुन हामीले कुनै पनि ऐतिहासिक कालखण्डमा देखेका थिएनौँ, क्रूरताको किसिमले ती जेन्जीहरूको ताकी ताकी गोली हानियो। त्यसको विरुद्ध वास्तवमा सरकारले बेलैमा सम्झिन नसक्दा, आफ्नो गल्ती महसुस गर्न नसक्दा जेन्जीका बुवा आमा, हजुरबा हजुरआमाहरू पनि प्रत्येक चोक चोकबाट उठेको यथार्थ हो नि त। उहाँहरू उठेको यो व्यतिथिको विरुद्ध उठेको फाइदा केही तत्त्वहरूले उठायो होला, तर यो सबैको यसले दिएको सङ्केत सुसङ्केत लगायत केही अप्रिय घटनाहरू जुन घटे त्यसको लागि सम्पूर्ण रूपमा यो सरकार सत्तासीनहरूले जिम्मा लिनुपर्छ। हाम्रो संयन्त्र कस्तो रहेछ, छिनमै ध्वस्त हुने संयन्त्र कस्तो सञ्चालन गरेका रहेछन्, यिनीहरूको शासन सत्ता कस्तो रहेछ त, यिनीहरूको गुप्तचर निकाय कस्तो रहेछ त, यिनीहरूले त देश खरानी पार्ने नै रहेछन्। त्यो खरानीको जिम्मा पनि ती सत्तासीनहरूले लिनुपर्छ जस्तो मलाई लाग्छ। हाम्रो कवि कलाकारहरू सधैँ हामी अँध्यारोको विपक्षमा, उज्यालोको पक्षमा रहिरहनेछौँ र निरन्तर रहिरहनेछौँ भन्ने दृढता पनि व्यक्त गर्दै आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णहरूमा हार्दिक आभार प्रकट गर्दै यो कार्यक्रम, श्रद्धाञ्जली कार्यक्रम यही समाप्त गर्न घोषणा गर्दछु। धन्यवाद।